हामीलाई विजय मिलोस्। धन्यवाद, धन्यवाद। सबैले हे परमेश्वर, हे परमेश्वर, म आफैलाई जिउँदो बलिको रूपमा तपाईमा समर्पण गर्दछु।
हे परमेश्वर, हे परमेश्वर, म आफैलाई जिउँदो बलिको रूपमा तपाईँमा समर्पण मलाई नयाँ बनाउनुहोस्, मलाई नयाँ बनाउनुहोस्, मलाई नयाँ बनाउनुहोस्,
मलाई नयाँ बनाउनुहोस्, मलाई नयाँ बनाउनुहोस्, मलाई नयाँ बनाउनुहोस्, मलाई नयाँ बनाउनुहोस्, मलाई शुद्ध पारिदिनुहोस्, मेरो हृदयलाई जाँचिदिनुहोस्।
मलाई शुद्ध मेरो हृदयलाई जाँचिदिनुहोस्।
जे कुरा तपाईँलाई मन पर्दैन त्यो मेरो हृदयबाट निकालिदिनुहोस्, निकालिदिनुहोस्।
जे कुरा मन पर्दैन निकालिदिनुहोस्।
हे परमेश्वर, हे परमेश्वर, म माथि दया गर्नुहोस्।
हे परमेश्वर, म माथि दया गर्नुहोस्।
मैले पुकारा गर्दा, मैले प्रार्थना गर्दा मलाई सम्झनुहोस्, मलाई जवाब दिनुहोस्, मलाई टुरो नछोड्नुहोस्, टुरो नछोड्नुहोस्।
मैले पुकारा गर्दा, मैले प्रार्थना मलाई सम्झनुहोस्, मलाई जवाब दिनुहोस्,
आउनुहोस्, आउनुहोस्, मसँग सहभागी हुनुहोस्। पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मसँग बोल्नुहोस्, मसँग देखा पर्नुहोस्। हे परमेश्वर, मेरो इच्छा छ मसँग देखा पर्नुहोस्। म तपाईँलाई हेर्न चाहन्छु, तपाईँको मुहारको खोजी गर्न चाहन्छु। आफ्नो मुहार मलाई देखाउनुहोस्, मलाई देखाउनुहोस्, मलाई देखाउनुहोस्, मलाई टुरो नछोड्नुहोस्। तपाईँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई टुरा छोड्ने छैन, म तिमी कहाँ आउनेछु। ओ प्रभु, तपाईँको वचनले प्रतिज्ञा गरेको छ, तपाईँ आउने प्रतिज्ञा गर्नुभएको छ। हे परमेश्वर, म तपाईँलाई हेर्न चाहन्छु। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू।
धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँले मलाई आफ्नो सन्तान बनाउनु भएको छ, धन्यवाद छ। सबै कुरामा तपाईँले मलाई विजय दिनुभएको छ, विजय दिनुभएको छ। प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ, त्यहाँ स्वतन्त्रता छ, त्यहाँ स्वतन्त्रता छ। येशूको नाउँमा, येशूको नाउँमा। धन्यवाद येशू, सारा महिमा तपाईँलाई होस् येशू प्रभुको नाउँमा।
धन्यवाद। सारा महिमा येशूको नाममा।
आमेन, आमेन।
आमेन, आमेन।
हुन्छ, हामी आफ्नो स्थानमा बस्नेछौँ। ताली बजाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया, हालेलुया। र अरू विश्वासी कहाँ जानुहुन्छ? सबै एकैचोटि भेला हुन सक्नुहुन्न क्या? हेर्नुहोस् त, सबैले भन्नु हालेलुया।
हालेलुया।
म तपाईँलाई स्वागत गर्न चाहन्छु आत्माको फल मण्डलीमा। एकदम हृदयदेखि नै स्वागत छ तपाईँलाई।
आमेन,
अनि धेरै जवानहरूले खोजिराख्नु भएको छ।
आमेन,
सायद यो बिहिबार धरानबाट पनि जवानहरू आउँदै हुनुहुन्छ हेर्नलाई।
आमेन,
यो बिहिबारतिर आउँछु भन्नुभएको छ। अनि हाम्रो अधीनतामा रहेर सेवा गर्न चाहनुहुन्छ अरे।
आमेन,
बुझ्नुहुन्छ? पास्टरको हामी तपाईँको अधीनतामा रहेर सेवा गर्न चाहन्छौँ।
आमेन,
हामीलाई केही पनि चाहिँदैन, बस्ने एउटा ठाउँ भए पुग्छ भन्दै हुनुहुन्थ्यो।
आमेन,
यो आशिषको कुरा पनि हो। आमेन।
आमेन, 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 आमेन।
हामी आशिषको कुरा पनि। मलाई जवान चाहिएको छ, जवानहरू हाम्रो ब्रदर हुनुहुन्छ, प्लिज ब्रदर उहाँ पनि हुनुहुनेछ।
धन्यवाद येशू।
आउने दिनमा हामीले महान काम गर्दै जानेछौँ। बुझ्दै हुनुहुन्छ?
आमेन,
हालेलुया, हालेलुया। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्, हामीलाई बढाउनु भएको होस्।
आमेन।
अनि यो टाइममा धेरै प्रार्थनामा लाग्नुहोस्, प्रार्थना गर्नुहोस्, यो सेवकाईको लागि प्रार्थना गर्नुहोस्, ताकि परमेश्वरले यो सेवकाईलाई अद्भुत रीतिले बढाउनु भएको होस्।
Yes, आमेन, आमेन।
आमेन। हिलिङ डेलिभरेन्सको साथमा प्रोफेटिक तरिकाले परमेश्वरले युज गर्नुभएको होस्। हिजो गुगल मिटमा बोलाउनु भएको थियो, अद्भुत अद्भुत गवाईहरू सुनाउँदै हुनुहुन्थ्यो। बुझ्नुहुन्छ? परमेश्वरले जे कुरा देखाउनु भयो मैले भनिदिँदै थिएँ, अनि मानिसहरूको जीवनमा त्यो कुरा चाहिँ पुरा हुँदै थियो। महसुस गर्दै थिएँ परमेश्वरको सामर्थ्यलाई, त्यो अभिषेकलाई मानिसहरूले महसुस गर्दै थिए। बुझ्नुहुन्छ? अभिषेक यति धेरै छ, बुझ्नुहुन्छ? अभिषेक बहुत छ, तर काम गर्ने ठाउँ चाहिन्छ अभिषेकलाई पनि। बुझ्नुहुन्छ? काम गर्ने ठाउँ र अनर गर्ने ठाउँ चाहिन्छ। आमेन। आदर गर्ने ठाउँ चाहिन्छ। अनि जुन ठाउँमा आदर हुन्छ त्यहाँ अद्भुत अद्भुत कामहरू हुन्छ। हालेलुया, हालेलुया।
कतिजनाले भन्नुहुन्छ, ओ आज त काम देखिएन, पवित्र आत्मा हुनुहुन्न क्या हो। त्यस्तो हुँदैन कहिले कहिले। बुझ्नुहुन्छ? जबसम्म म पापमा पर्दिनँ, होइन, जबसम्म म पापबाट अलग रहन्छु, व्यभिचारबाट अलग रहन्छु, परमेश्वरलाई जबसम्म म त्याग्दिनँ, तबसम्म एनोइन्टिङभित्र रहिरहन्छ, अभिषेकभित्र रहिरहन्छ। बुझ्नुहुन्छ? परमेश्वरको सामर्थ्य कहिले पनि कम हुँदैन, झन् बढ्दै जान्छ, झन् बढ्दै जान्छ।
Amen.
परमेश्वरको सिजनहरू हुन्छ, बुझ्नुहुन्छ? सिजनहरू हुन्छ अनि त्यो सिजनमा परमेश्वरले आफ्नो कामलाई प्रकट गर्नुहुन्छ। एउटा सिजन हुन्छ, परमेश्वरले त्यो सिजनमा काम गर्नुहुन्न, केवल वचन सुना मात्र भन्नुहुन्छ। एउटा सिजन हुन्छ, परमेश्वरले भन्नुहुन्छ वचनलाई कम गर र काम गर, हैन? तपाईँले प्रभु येशूको विषयमा पढ्नुभयो भने कुनै ठाउँमा प्रभु येशूले प्रचार मात्र गर्नुभएको छ भने कुनै ठाउँमा प्रभु येशूले हिलिङ मात्र गर्नुभएको छ, कुनै ठाउँमा डेलिभरेन्स मात्र गर्नुभएको छ, किनकि त्यो सिजन अनुसार हुन्छ। त्यही भएर प्रभु येशूले भन्नुभयो पिता काम गर्दै हुनुहुन्छ, त्यसैले पुत्रले काम गर्छ, पिताले काम गर्दै हुनुहुन्छ। त्यही भएर एउटा सिजन हुन्छ। हामी आशिषको एउटा सिजन हुन्छ।
Amen.
यो टाइम आशिषको टाइम हो, Prophetic time हो।
Amen.
आमेन।
Amen.
तपाईँलाई थाहा छ भोलि पेन्तिकोसको दिन हो। पेन्तिकोसको दिन, भोलिको दिन इजरायलमा मानिसहरू पवित्र आत्माले भरिएका थिए।
Amen.
पेन्तिकोसको दिन, बुझ्नुहुन्छ? पेन्तिकोसको दिन। यो टाइम परमेश्वरको आगोले भरिने टाइम, प्रतिज्ञाले भरिने टाइम, परमेश्वरको प्रोफेटिक कुराहरूले भरिने टाइम हो। बुझ्नुहुन्छ?
Amen.
यो सिजनलाई हेब्रोनको सिजन हुन्छ, हेब्रोनको महिना। हेब्रोनबाट म आशिष खनाउनेछु।
Amen.
हेब्रोनको सिजन जुन चाहिँ हेब्रोन महिना हुन्छ, हेब्रोन महिना, हेब्रोनबाट परमेश्वरले के खनाउनुहुन्छ? आफ्नो महिमा, शक्तिशाली महिमा वा त्यो शक्तिशाली आशिषलाई खनाउनुहुन्छ। आमेन।
Amen.
आशिषलाई खनाउनुहुन्छ। हालेलुया।
Hallelujah.
त्यही भएर हरेक टाइम हैन चङ्गाई मात्र हुँदैन, हरेक टाइम छुटकारा मात्र हुँदैन। कुनै बेला परमेश्वरले प्रोटोकल खोल्नुहुन्छ, ढोकाहरू खोल्नुहुन्छ र परमेश्वरले भन्नुहुन्छ अगमवाणीय कुराहरू घोषणा गर, किनकि यो सिजन हो। आमेन। यो Season हो अनि त्यो सिजनमा हामीले त्यही काम गर्नुपर्छ।
Amen. Amen.
तर विधि बनाउने व्यक्तिको लागि सिजन छैन। तिमीले विधि बनाएर हिँडिरहेका हुन्छन्, मण्डलीमा विधि देख्नुहुन्छ, विधिहरू मात्र हुन्छ, तिमीले आवाज सुन्न चाहन्न, तर विधिलाई लागू गर्न चाहन्छ। यो विधि, त्यो विधि, त्यो विधि, त्यो विधि, मण्डली भरिभराउ त हुन्छ तर आशिषित हुँदैन। भरिभराउ हुन सक्छ तर मानिसले भित्रबाट आशिष पाएका हुँदैन। चङ्गाई, छुटकारा भयो, डेलिभरेन्स भयो, होइन, पूर्ण रूपले पूर्ण छुटकारा हुन्छ, हरेक कुरामा छुटकारा पाएका हुँदैन, किनकि मान्छेले त्यो सिजनलाई चिनेका हुँदैन। मान्छेले आँप फल्ने ठाउँमा सुन्तला खोजिरहेका हुन्छन्, सुन्तला फल्ने ठाउँमा आँप खोजिरहेका हुन्छन्। हो, एउटा सिजन छ सुन्तला फल्ने सिजन, आँप फल्ने सिजन छ। यो सिजन आँपको सिजन हो। अब यो आँपको सिजनमा सुन्तला खोजेर पाइन्छ? पाइँदैन। पाइन्छ? त्यही भएर परमेश्वरले एउटा ऋतु राख्नुभएको छ। आमेन।
Amen.
Season राख्नुभएको छ। अनि यो सिजन चाहिँ प्रोफेटिक सिजन हो, आशिष पाउने सिजन हो।
Hallelujah. Amen.
बुझ्नुहुन्छ? सिजन 2025 फ्रुटफुलनेसको वर्ष हो। मैले आउने दिनदेखि भन्दैछु, फ्रुटफुलनेसको वर्ष। यो टाइममा धेरैको ढोकाहरू खुल्छन्।
Yes, amen.
बुझ्दै हुन्छ? ढोकाहरू खुल्छन्। तपाईँको मात्र होइन, हाम्रो होइन विष्णु दिदीको ढोका खुल्यो होइन, तपाईँ विदेश जाँदै हुनुहुन्छ। अनि हाम्रो प्रदीप भाइको भयो, धेरैजनाको ढोकाहरू खुलेको छ बाहिरको लागि, किनकि उहाँले ट्रु विश्वास गर्नुभयो। ढोकाहरू, धेरैजनाको ढोकाहरू। हिजो हाम्रो पोखराबाट भन्दै हुनुहुन्थ्यो, पास्टर बाबा तपाईँले प्रार्थना गरेर गइसकेपछि मैले जुन गाडी किन्ने भनेको थिएँ त्यो गाडीको आधा पे गरेको छु, बजेट भाषण भयो, तर बजेट भाषणमा त्यो गाडीको रेट चाहिँ बढेन, किनकि रेट बढ्ने भनेको थियो गाडीको। गाडी किन्दै हुनुहुन्छ र मलाई पनि बोलाउँदै हुनुहुन्छ, मलाई लिएर हिँड्ने अरे गाडीमा।
Amen. Amen.
हालेलुया, यो आशिष छ। आमेन। उहाँको निम्ति जे मैले प्रोफेसी बोलेको छु त्यो प्रोफेसी पुरा भएको छ।
जुन दिन मैले प्रोफेसी बोलेँ त्यो दिन, त्यो रात उहाँको निम्ति ढोका खुल्यो र मानिसले भने तपाईँको पैसा म दिँदैछु, खातामा हालिदिँदैछु,
Amen. Yes, amen. Amen.
खातामा हाल्दैछु। 5 वर्षदेखि रोकेको पैसा। जुन बिहान मैले उहाँको निम्ति प्रोफेसी गरेँ, जुन दर्शन परमेश्वरले मलाई देखाउनु भयो, एक्लै कोठामा राखेर उहाँको निम्ति मैले अगमबाणी बोल्दै थिएँ, उहाँले रिसिभ गर्दै हुनुहुन्थ्यो। अनि त्यही राति उहाँले मलाई गवाई दिनुभयो। पास्टर बाबु मलाई फोन आयो, होइन, फोन आयो, एउटा ग्रुपले मलाई पैसा दिँदैछ जुन अड्केको थियो। अनि उहाँले गाडी किन्ने ठाउँमा लगेर दिनुभयो केही रकम, अनि रोका गर्नुभयो जुन गाडी किन्दै, इभी गाडी, इभी फोटो पठाउनु भएको छ, इभी गाडी रोका गर्नुभएको छ। अनि बजेट भाषण हुँदै रहेछ होइन, सरकारले बजेट भाषण गर्यो नि अस्ति, सुन्नुभयो। अनि बजेट भाषणमा जहिले पनि गाडीको रेट बढ्ने, यो टाइममा गाडीको रेटै बढेन, बुझ्नुहुन्छ, रेटै बढेन। अनि हिजो फेरि गवाई दिँदै हुनुहुन्थ्यो, तपाईँले प्रार्थना गरिदिइसकेपछि गाडीको रेट बढ्यो, Budget भाषण भयो तर रेट बढेन, अद्भुत काम भयो।
Amen.
नत्र रेट बढेको भए उहाँलाई मर्का पर्थ्यो। आमेन।
Amen.
परमेश्वरले ढोकाहरू खोल्दै हुनुहुन्छ। हिजो गुगल मिटमा पनि होइन कतिजना शिथिल थिए, प्रार्थना गर्न सकिरहेको थिएनन् होइन, एउटा छुवाई महसुस गर्दै थिए। हाम्रो लिप ब्रदरलाई थाहा छ, गवाईहरू दिँदै थिए, मानिसहरू गवाईहरू दिँदै थिए। आमेन। अद्भुत अद्भुत गवाईहरू छ, थुप्रो गवाईहरू छ।
Amen.
म त्यो गवाईहरूलाई समेट्न सकिरहेको छैन, बुझ्नुहुन्छ।
Amen.
मैले यस्तो प्लान बनाउँदैछु, एक दिन सबैको भिडियो बनाउनु, बुझ्नुहुन्छ। एक एक गवाईहरू, धेरै गवाईहरू छ। हामीले गवाई ल्यायौँ भने हाम्रो युट्युब च्यानल फेमस हुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
बुझ्नुहुन्छ। फेसबुक च्यानल फेमस हुन्छ। गवाई, अद्भुत गवाईहरू छ।
Amen.
कुनै पनि गवाईलाई मैले समेट्न सकेको छैन, भिडियो बनाउन सकिरहेको छैन। त्यही भएर हामीलाई टिम चाहिएको छ। आमेन। टिमहरू चाहिएको छ।
Amen.
त्यही भएर प्रार्थना गर्नु। हालेलुया, हालेलुया।
Hallelujah. प्रभु।
आज प्रोफेटिक कुराहरू हामी भविष्यवाणी बाणी प्रतिज्ञाहरूलाई हामी घोषणा गर्नेछौँ।
Yes, amen.
तपाईँको निम्ति परमेश्वरले सातवटा कुराहरू दिनुभएको छ।
Yes, amen.
यसलाई तपाईँले पक्रिनुभयो र यसलाई तपाईँले दिनौँ रूपमा घोषणा गर्नुभयो, बोल्नुभयो भने तपाईँ आशिषित व्यक्ति हुनुहुनेछ।
Yes.
यो वर्ष तपाईँ आशिषित हुनुहुनेछ। 2025 तपाईँको निम्ति आशिषको वर्ष हुनेछ।
Yes, amen.
बुझ्नुहुन्छ? यो आशिषको वर्ष। हामी अहिले केमा छौँ?
Yes, amen.
जुनमा छौँ। जुन जुलाई तपाईँले आशिष पाउनुहुनेछ।
Amen. Amen.
बुझ्नुहुन्छ?
Amen.
आशिष पाउनुहुनेछ। सातवटा कुराहरू परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ।
Yes, amen. Oh, परमेश्वर।
यो प्रोफेटिक कुरा हो, प्रोफेटिक अगमवाणी।
आमेन। परमेश्वर।
तपाईँले प्रकाश 5:12 तपाईँले निकाल्न सक्नुहुन्छ। सातवटा प्रतिज्ञा तपाईँको जीवनमा पुरा हुन जाँदैछ। हालेलुया। तपाईँले रिसिभ गर्ने हो, बुझ्नुहुन्छ? पढिदिनुहोस् एकजनाले। प्रकाश 12:5, प्रकाश 12:5। थुमा जो हाम्रो निम्ति मारिनु भएको छ, त्यसैले उहाँले हामीलाई सातवटा प्रतिज्ञाहरू दिनुभएको छ।
त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले।
होइन, 5:12, सरी 5:12, प्रकाश 5:12। मैले 12:5 भने, 5:12।
प्रकाश 5:12।
तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए,
तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए,
मारिएका थुमा सामर्थ, वैभव,
मारिएको थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान,
बुद्धि, शक्ति, सम्मान, महिमा र
महिमा र स्तुति, स्तुतिकरण छ, स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ, स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ।
योग्यका हुनुहुन्छ।
हेर्नुहोस् त, यहाँ सातवटा कुराहरू लुकेको छ तपाईँको निम्ति, प्रोफेटिक कुराहरू।
आमेन।
5:12। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएको थुमा सामर्थ, सबैले भन्नु, मारिएको थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, योग्यको हुनुहुन्छ। यहाँ अलिकति स्पष्ट छैन, कतिपय कुराहरू बिग्रेको छ। इङ्ग्लिस बाइबलमा हेऱ्यो भने स्पष्टसँग लेखेको छ। बुझ्दै हुन्छ? रिगा नो सेमेनिया, सबैले भन्नु आमेन, आमेन।
आमेन।
पहिलो कुरा, परमेश्वरले जे कुरा तपाईँलाई दिन चाहँदै हुनुहुन्छ, पहिलो कुरा हो शक्ति। सबैले भन्नु शक्ति, शक्ति।
शक्ति, शक्ति।
तपाईँले शक्ति पाउँदै हुनुहुन्छ, तपाईँले शक्ति पाउँदै हुनुहुन्छ।
तपाईले। आमेन।
सबैले भन्नु आमेन, आमेन।
आमेन।
शक्ति, अनौठो प्रकारको शक्ति परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ।
आमेन।
बुझ्दै हुनुहुन्छ? तपाईँले त्यो महसुस गर्नुहुनेछ।
आमेन।
तपाईँको आवाज चुप्प छ भने तपाईँले आशिष चाहिँ ग्रहण गर्न सक्नुहुन्न है। तपाईँलाई थाहा छ, विदेशमा जब प्रोफेट बोल्छन् आमेन हुन्छ। हाम्रो देवीले चुप्प लाएर तपाईँको निम्ति आशिष छैन है, चुप्प लाएर बस्नेहरूको निम्ति आशिष छैन। आमेन, I receive भन्नुपर्छ। बुझ्दै हुनुहुन्छ? एक्साइटमेन्ट चाहिन्छ क्या तपाईँलाई थाहा छ, एउटा एक्साइटमेन्ट चाहिन्छ। एक्साइटमेन्ट पुग्यो भयो होइन, बोल्नुभयो भने पुग्यो भने ठिक छ, पुगेन भने तपाईँ जिन्दगीभर लाचार भएर जिउनु हुनेछ। बुझ्नुहुन्छ? लाचार भएर जिउनु हुनेछ। जिन्दगीभर तपाईँले आशिष पाउनु हुने छैन तपाईँसँग भित्र एक्साइटमेन्ट छैन भने। बुझ्नुहुन्छ? एक्साइटमेन्ट चाहिन्छ। यस, आमेन, I receive. अझ तपाईँले त भन्ने हो, प्रोफेटजी I receive, तपाईँले बोल्नुभएको ब्लेसिङलाई म रिसिभ गर्छु।
आमेन।
एक्साइटमेन्ट। हाम्रो म भन्छ नेपालीहरू नि यति नाजुक छ, बिचरा नाजुक छ, टोलाएर हेरेर होइन ठिक छ भन्नुभयो, पुरा भयो होला, नभए नभयो, हुँदैन त्यसरी। तपाईँले त्यसलाई पक्रिने हो, लिने हो, घोषणा गर्ने हो। आमेन, आमेन, घोषणा गर्ने हो। नत्र मैले अगमबाणी बोलेको फाइदै छैन, खेर जान्छ।
हालेलुया।
तपाईँलाई दिने अगमबाणी खेर जान्छ। शैतान छेउमा बस्छ, चुप्प लागि चाहिँ ओके, तेरो आशिष शक्ति मतिर होइन, यो मतिर सबै खोसेर लैजान्छ। तपाईँको छेउमै शैतान बसेको, बुझ्दै हुन्छ, बसेको हुन्छ।
Jesus.
मैले लाइभमा सिकाउँदै थिएँ होइन, कराउने कुरा, चिच्याउने कुराहरू, बोल्ने कुराहरू। तपाईँ चुप लाग्नुभयो, शैतान चिच्याउँछ। बुझ्नुहुन्छ? शैतान चिच्याउँछ। तपाईँ चिच्याउनु भयो, शैतान चुप लाग्छ। आमेन, शैतान चुप लाग्छ।
Amen.
त्यही भएर तपाईँले रिसिभ गर्ने, आमेन, लजाउने होइन, ब्लेसिङ पाउनलाई लजाउने होइन। लजाउनु भयो, ब्लेसिङ खेर फाल्नुभयो, तपाईँले आशिष खेर फाल्नुभयो, तपाईँको अगमबाणी खेर फाल्नुभयो। लजाउनु भयो भने,
Jesus.
लजाउनु भयो भने म त एक्साइटेड हुन्छु। मैले भिडियो हेर्दै गर्दाखेरि, परमेश्वरको जनहरूको भिडियो हेर्दै गर्दाखेरि त म त बहुत जोसिलो हुन्छु।
Amen.
यस आमेन, I receive भन्छु म त। I receive, yes amen, I receive. यो मेरो हिस्सा हो भन्छु म, यो मेरो हिस्सा हो।
Amen. Yes.
परमेश्वरको जनले होइन, प्रोफेटहरूले अगमबाणी बोलिरहेका हुन्छन्, मलाई पो इन्ट्रेस्ट लाग्छ, मलाई पो होइन, आफ्नो विश्वासीको निम्ति बोल्दै हुनुहुन्छ, मलाई इन्ट्रेस्ट लाग्छ।
Amen. Yes, Amen.
बोल, उहाँले भन्नुहुन्छ तपाईँ धनी हुँदै हुनुहुन्छ, म भन्छु यस आमेन, I receive भन्छु होइन।
Yes, Amen. I receive. Amen.
तपाईँलाई बिमारी लाग्ने छैन, यस आमेन, I receive भन्छु म, यस आमेन, I receive.
Yes, Amen.
अनि मलाई थाहा हुन्छ, चर्को स्वरले बोल्दै गर्दाखेरि तपाईँले के रिसिभ गर्नुभयो तपाईँलाई थाहा हुन्छ। चुप्प लाएर बस्नुभयो भने एकैछिनमा तपाईँले बिर्सिनुहुन्छ। मैले सोध्छु अनि मैले के बोलेँ भन्दा जुम्रा यताबाट यता हिँडेछ भन्न थाल्नुहुन्छ तपाईँले। त्यही भएर एउटा शक्ति आउँदैछ। आमेन, शक्ति आउँदैछ, शक्ति आउँदैछ।
Yes, Amen. Amen.
आमेन।
Yes, Amen.
हेब्रोनबाट परमेश्वरले तपाईँलाई शक्ति दिँदै हुनुहुन्छ। त्यो महान शक्ति, त्यो सामर्थ्य परमेश्वर तपाईँको जीवनमा खनाउँदै हुनुहुन्छ।
Yes, I receive.
हालेलुया, हाले। पेन्टिकोसको दिनमा पहिला कुरा के आयो? आगोको शक्ति आयो, त्यो सामर्थ्य आयो र चेलाहरू परमेश्वरको शक्तिले भरिए।
Yes, Amen. Yes, I receive.
आमेन।
Yes, I
फेरि 2 अध्याय जब तपाईँ पढ्नुहुन्छ, शक्तिले भरिएका छन्, त्यो सामर्थ्यले भरिएका छन्।
Amen.
हालेलुया। परमेश्वरले तपाईँलाई शक्तिशाली बनाउन चाहनुहुन्छ, त्यही भएर उहाँले आफ्नो शक्ति तपाईँलाई दिँदै हुनुहुन्छ।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah.
तपाईँले फेरि 2 अध्याय तपाईँले मजाले पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। प्रेरितहरू होइन 120 जना परमेश्वरको सामर्थ्यले, परमेश्वरको आत्माले, त्यो आगोले भरिएका छन्। आगोको जिब्राहरू देखा परेको छ। अनि तिनीहरूको जीवन हेर्नुहोस् त, बहुत शक्तिशाली भएको छ।
Amen.
तिनीहरू कहिले कमजोर भए? भएनन्। तिनीहरू कहिले बिमारीको अगाडि आफूलाई झुकाए? झुकाएनन्। दुष्ट आत्माहरूको अगाडि आफूलाई झुकाए? झुकाएनन्। मानिसहरूको अगाडि पनि तिनीहरू झुकेनन्। बुझ्दै हुन्छ?
जब तिनीहरूको जीवनमा समस्या आयो, तिनीहरूलाई पिटे, तब पनि तिनीहरू खुसी हुन्छन्। किन? किनकि तिनीहरूको जीवनमा सामर्थ्य थियो। हालेलुया।
Amen.
त्यो सामर्थ्य थियो, त्यो शक्ति थियो,
Hallelujah.
तिनीहरू उत्साहित थिए। बुझ्नुहुन्छ? तिनीहरू उत्साहित थिए, तिनीहरू शक्तिशाली भइसकेका थिए। त्योभन्दा अगाडि हेर्नुहोस्, जब तिनीहरूले शक्ति पाएनन् तब तिनीहरू कति लाचार थिए। ओ प्रभु येशू त मर्नुभयो, प्रभु येशू त क्रुसमा जानुभयो, अब उहाँ आउनुहुने छैन, जाम हामी आफ्नै बिजनेसमा फर्क्यौँ। रोइरहेका थिए, लाचार भइरहेका थिए, हैन? तिनीहरूको होप हराइसकेको थियो, कमजोर भइसकेका थिए। जब सामर्थ्य आयो तिनीहरू शक्तिशाली भए।
Amen.
परमेश्वरले यस्तो शक्ति खडाउनु भयो, त्यही शक्ति परमेश्वरले तपाईँको जीवनमा दिँदै हुनुहुन्छ।
Yes, amen, amen.
बुझ्नुहुन्छ?
Yes, I receive.
तपाईँ हार्नु हुने छैन। आमेन।
Amen.
कुनै कुराप्रति तपाईँ हार्नु हुने छैन।
Yes, I receive it.
Hallelujah.
Amen. Hallelujah.
कुनै कुराप्रति तपाईँ हार्नु हुने छैन।
Yes, amen.
शक्ति जब छ नि तपाईँ प्रार्थना गर्न सक्नुहुनेछ। शक्ति जब छ नि तपाईँ प्रचार गर्न सक्नुहुनेछ।
Yes, I receive it. Amen. Amen.
शक्ति जब छ नि हो कुनै कुराको अगाडि तपाईँ झुक्नुहुने छैन।
Hallelujah. Yes, I receive it.
आमेन। Hallelujah.
Amen. Amen.
झुक्नुहुने छैन। त्यो शक्ति परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ।
Yes, I receive it.
Hallelujah, Hallelujah.
Hallelujah.
परमेश्वरको सामर्थ्य हेर्नुहोस् त,
Yes.
परमेश्वरको शक्ति।
तपाईँलाई धन्यवाद।
सबैले भन्नु, परमेश्वरले मलाई शक्ति दिँदै हुनुहुन्छ।
परमेश्वरले मलाई शक्ति दिँदै त्यो शक्तिलाई म रिसिभ गर्छु, रिसिभ गर्छु, रिसिभ गर्छु, रिसिभ स्वर्गबाट पावरलाई म रिसिभ गर्छु।
त्यो शक्तिलाई म रिसिभ गर्दछु, रिसिभ गर्छु, रिसिभ गर्छु, रिसिभ गर्छु। स्वर्गबाटको त्यो पावरलाई म रिसिभ गर्छु। बाइबलमा लेखिएको छ प्रेरित 1:8 जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले के पाउनेछौ?
बाइबलमा लेख।
के पाउनेछौ? सामर्थ, शक्ति, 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 शक्ति भनेको छ पहिलो कुरा। बुझ्नुहुन्छ? शक्ति पाउनेछौ। अहिले विश्वासीको जीवनमा शक्ति देख्नुहुन्छ? मैले देख्दिनँ। तपाईँले देख्नुहुन्छ होला, मैले चाहिँ देख्दिनँ। बुझ्नुहुन्छ? मैले चाहिँ देख्दिनँ। खै कहाँ गयो शक्ति? मान्छे पवित्र आत्माले भरेर पनि गएर पाप गरेको छ, शक्ति छैन। आत्माले भरिए त भन्छ शक्ति छैन। शक्ति भएको व्यक्ति हरेक समय त्यो जोसिलो हुन्छ।
आमेन।
बुझ्दै हुन्छ? जोसिलो हुन्छ परमेश्वरको काम गर्नको निम्ति, जोसिलो हुन्छ प्रचार गर्नको निम्ति, जोसिलो हुन्छ गवाही दिनको निम्ति, जोसिलो हुन्छ।
Amen.
बुझ्दै हुन्छ? जोसिलो हुन्छ। तपाईँलाई पवित्र आत्माले जोस दिइराख्नुहुन्छ, हरेक कुरामा जोस दिइराख्नुहुन्छ, जोस दिइराख्नुहुन्छ।
Amen. Amen.
शक्ति छैन, के का शक्ति होइन भनेपछि एक दुई दिन त प्रार्थना गर्नुहुन्छ, 3 दिनदेखि त के हुन्छ, प्रार्थना गर्न पनि छोड्नुहुन्छ। किनकि एउटा बोझको रूपमा हामीले प्रार्थना गरिरहेका छौँ, शक्तिशाली रूपमा होइन। बुझ्नुहुन्छ? बोझको रूपमा प्रार्थना गर्ने ल एक घन्टा गएर बस्ने होइन, भित्रबाट इन्ट्रेस्ट नहुँदा नहुँदै पनि तपाईँ प्रार्थना गर्नु, इन्ट्रेस्ट छैन, भित्रबाट केही पनि इन्ट्रेस्ट छैन, तर पनि होइन विधि पुरा गरौँ। जति तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो शक्ति बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, झन् जोसिलो, झन् जोसिलो, झन् जोसिलो बनाउँछ परमेश्वरको निम्ति।
Amen. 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 Yes, amen. Yes, I receive it.
Hallelujah, Hallelujah.
Amen. Hallelujah.
दोस्रो धनको आशिष, दोस्रो आशिष धनको आशिष हो। रिसिभ गर्नु येशूको नाममा।
Yes, I receive it. Amen.
म धनको आशिषलाई रिसिभ गर्छु भने धनको आशिष।
Yes, I receive it.
हितोपदेश 8:18 पढ्नुहोस्। हितोपदेश 8:18। तपाईँको आवश्यकता अनुसार तपाईँले धनको आशिष पाउन जाँदै हुनुहुन्छ। आमेन।
Amen.
धनको आशिष पाउन जाँदै हुनुहुन्छ।
Yes,
तपाईँको आवश्यकता अनुसार तपाईँले धनको आशिष पाउन जाँदै हुनुहुन्छ।
I receive it.
म त्यो ढोका तपाईँको जीवनमा खोल्दछु।
Yes, I receive it. Amen.
धनको आशिषलाई बन्द गर्ने हरेक ढोकालाई म खोल्दछु येशूको नाउँमा।
Yes, I receive it. Yes, I receive परमेश्वर।
धनको आशिष पढ्नुहोस् Hitopadesha 8:18।
Yes, I receive.
Hitopadesha 8:18।
मसँग वैभव र आदर, टिक्ने धन सम्पत्ति
मसँग वैभव र आदर्श होइन टिक्ने धन सम्पत्ति छ, अनि
र समृद्धि छन्।
मसँग समृद्धि छ। हेर्नुहोस् त, परमेश्वरसँग कति धेरै धन र सम्पत्तिहरू छ। त्यही धन र सम्पत्तिबाट तपाईँलाई धनको आशिष दिन जाँदै हुनुहुन्छ।
Amen.
आमेन। धनको आशिष दिन जाँदै हुनुहुन्छ परमेश्वरले।
Amen.
परमेश्वरले आफ्नो धन तपाईँलाई दिन जाँदै हुनुहुन्छ।
Amen.
बुझ्दै हुनुहुन्छ? ताकि त्यसको उपभोग तपाईँले गर्नुभएको होस्। किनकि मानिसलाई धनको आशिष चाहिन्छ, धन बिना केही पनि हुँदैन। बुझ्दै हुनुहुन्छ? पैसा बिना केही पनि हुँदैन। परमेश्वरको पहिलो आशिष पैसाबाट सुरु हुन्छ।
Amen.
बुझ्दै हुन्छ? पैसाबाट सुरु हुन्छ। यहाँ सुन्नु, स्वर्गको सबैभन्दा सानो चिज के हो तपाईँलाई थाहा छ? पैसा हो। पृथ्वीको सबैभन्दा ठुलो चिज पैसा हो, सानो चिज। प्रभुले भन्नुभयो, जो व्यक्ति सानो कुरामा इमान्दार हुन्छ त्यसले ठुलो ठुलो कुराहरू पाउँछ।
Amen. Amen.
यानि कि उहाँले स्वर्गको सबैभन्दा सानो चिजको विषयमा उहाँले भन्दै हुनुहुन्छ, धन।
Amen.
पृथ्वीको निम्ति त्यो सबैभन्दा ठुलो कुरा हो।
Amen.
बुझ्दै हुन्छ? हो, त्यसमा तपाईँ इमान्दार हुनुभयो भने नि परमेश्वर तपाईँलाई बढाउँदै लैजान्छ, बढाउँदै लैजानुहुन्छ।
Amen.
जो धनमा इमान्दार हुन्छ, जो धनमा विश्वासयोग्य हुन्छ, स्वर्गको निम्ति त्यो केही पनि होइन, सबैभन्दा सानो कुरा हो। सुन पैताला मुनि छ भनेपछि होइन, पृथ्वीमा हाम्रो सुन पैताला मुनि छ? छैन, सुन त कानमा छ, सुन घाँटीमा छ। हो, स्वर्गको सुन कहाँ छ? स्वर्गमा सुन पैताला मुनि छ। बाइबलमा लेखे सुन पनि मेरै हो, चाँदी पनि मेरै हो, त्यो सबै हामीलाई दिनुभएको परमेश्वर।
Amen. Amen.
बुझ्नुहुन्छ? पैसा पनि पैताला मुनि हुँदैन, पैसा पनि हातमा हुन्छ। त्यही भएर उहाँको धन चाहिँ पैताला मुनि छ, यहाँको धन हात र घाँटी र कानमा छ।
Amen.
बुझ्नुहुन्छ? भनेपछि पृथ्वीको निम्ति धन सबैभन्दा ठुलो कुरा हो। अनि धनले हरेक कुरा सुल्झाउँछ।
Amen.
त्यसैले धनमा इमान्दार हुन आवश्यक छ।
Amen.
परमेश्वरको हिस्सा परमेश्वरको भवनलाई दिनैपर्छ।
Amen.
बुझ्नुहुन्छ? परमेश्वरको हिस्सा। आमेन।
Amen.
परमेश्वरले धनको आशिष दिनुहुन्छै दिनुहुन्छ। मलाई प्रेम गर्नेहरूलाई म धन र सम्पत्तिले भरिपूर्ण पार्नेछु, वचनमा लेखिएको छ।
Amen.
अनि तपाईँले निकाल्न सक्नुहुनेछ। भजन सङ्ग्रह 112:3, भजन सङ्ग्रह 112:3 पढ्नुहोस्। भजन सङ्ग्रह 112:3, भजन सङ्ग्रह 112:3।
त्यसको घरमा धन सम्पत्ति रहन्छ।
चर्को स्वरले पढिदिनुहोस् त ब्रदर।
त्यसको घरमा धन सम्पत्ति रहन्छ,
त्यसको घरमा के रहन्छ?
धन सम्पत्ति रहन्छ
धन सम्पत्ति छ तपाईँको घरमा? भन्नु, पढ्नु।
र त्यसको धार्मिकता सदा रहिरहन्छ।
त्यसको घरमा धन सम्पत्ति रहन्छ। सबैले भन्नु, मेरो घरमा धन र सम्पत्ति रहनेछ, मेरो धार्मिकता सदा रहनेछ।
धन र सम्पत्ति मेरो सदा रहने।
भजन सङ्ग्रह 112:3 भन्दछ, भजन सङ्ग्रह 112:3 भन्दछ, मेरो घरमा धन र सम्पत्ति रहनेछ, मेरो धार्मिकता सदा रहनेछ, मेरो धार्मिकता सदा रहनेछ, सदा रहनेछ।
भजन सङ्ग्रह 112:3 भन्दछ। भजन सङ्ग्रह 112:3 मेरो घरमा धन र सम्पत्ति, मेरो सदा रहने, मेरो धार्मिकता सदा रहने, सदा रहने।
भजन सङ्ग्रह 112:3, भजन सङ्ग्रह 112:3,
भजन सङ्ग्रह 112:3, भजन सङ्ग्रह 112:3।
भजन सङ्ग्रह 112:3। होइन त, त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। तपाईँले वचनलाई घोषणा गरे, बुझ्नुहुन्छ? यो ब्लेसिङ हो, यो आशिष हो तपाईँको निम्ति।
Amen. Amen.
धन र सम्पत्तिको यो आशिष हो।
Yes, amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
परमेश्वरले तपाईँलाई गरिब बनाउन चाहनुहुन्न। परमेश्वरले तपाईँको घरमा धन र सम्पत्ति होस् भन्ने परमेश्वर चाहनुहुन्छ।
Yes, amen.
धेरै धन र सम्पत्ति, तपाईँको ब्याङ्क ब्यालेन्स होस् भन्ने परमेश्वर चाहनुहुन्छ।
Yes, amen. Amen.
यहाँ सुन्नु, हामीले कमिलाबाट सिक्नुपर्छ। हामीले धेरै पैसाहरू खर्च गर्ने बानी हुन्छ हाम्रो, तर तपाईँले कमिलाको प्याटर्नलाई अप्नाउनु भएन भने नि तपाईँले आशिष पाउन सक्नुहुन्न। कमिलाले के गर्छ? गर्मी महिना, यो गर्मी महिना हो, कमिलालाई हेर्नुभयो भने भोजनहरू जो गर्छ हो, कमिलाले सँगालेर राख्छ। कमिलालाई थाहा हुन्छ कि जाडो महिना आउँदैछ, जाडो महिनामा त म निस्किन पाउँदिनँ, म निस्केँ भने त म मर्छु, जाडोलाई मैले होइन थेक्न सक्दिनँ, त्यसैले म गर्मी महिनामा अन्न जो गर्छु र जाडोमा त्यो खान्छु भनेर उसले के गर्छ? जम्मा गर्छ। हो, गर्मी महिनामा जम्मा गर्छ। हो, विश्वासीले थाहा पाउनुपर्छ। तपाईँको ब्याङ्क ब्यालेन्स बचत छैन भने नि तपाईँ एकदम गरिब व्यक्ति। आउने दिन भयानक छ, आउने दिन डरलाग्दो छ, बुझ्नुहुन्छ? आउने दिनमा तपाईँले ऋण खोजे पनि तपाईँलाई ऋण दिँदैन, मान्छेले दिँदैन ऋण। त्यसैले कमिलाको प्याटर्नलाई तपाईँले अप्नाउनुपर्छ। फिक्स डिपोजिट तपाईँले गर्नुभएको छैन भने तपाईँ गरिबमा जानुहुन्छ, गरिबीमा जानुहुन्छ। फिक्स डिपोजिट गर्नुभएको छ? फिक्स डिपोजिट तपाईँले खाता खोलेर फिक्स डिपोजिटमा राख्नु पैसा, बुझ्नुहुन्छ? फिक्स डिपोजिट गर्नु, महिना महिनामा हजार हजार रुपियाँ राख्नु, 500 रुपियाँ राख्नु, अहिले राख्न पाइन्छ। त्यो भनेको तपाईँले सँगाल्दै हुनुहुन्छ, बचत गर्दै हुनुहुन्छ।
आमेन। परमेश्वरले त्यसलाई आशिष दिनुहुन्छ।
Amen.
आउने दिनमा तपाईँले मजाले घरमा बसेर त्यसलाई सर्भाइभ गर्न सक्नुहुन्छ।
Amen. Amen.
बुझ्नुहुन्छ? यो एउटा प्याटर्न हो, परमेश्वरको राज्यको प्याटर्न परमेश्वरले दिनुभएको।
Amen.
यसलाई सिक्नुपर्छ विश्वासीले।
Amen.
त्यही भएर तपाईँले कमिलालाई हेर्नुभयो भने तपाईँले बुझ्नुपर्छ, ओ कमिलाले जसरी जो गरेको छ, हेर यत्रो सानो कमिलाले त गर्मीमा मेहनत गरेर जो गरेको छ, सँगालेको छ। म त विश्वासी, म त थचक्क बसिरहेको छु, पैसा खेला गरेर फालिरहेको छु, पैसाले पुग्दै पुग्दैन, कहाँबाट पुग्छ त? पहिल्यै खर्च गरेपछि। पहिला तपाईँले परमेश्वरको नाम निम्ति दशांश छुट्याउने अनि बचत छुट्याउने, रको पैसा बल्ल तपाईँले चलाउने।
Amen.
आमेन। रको पैसा तपाईँले बल्ल चलाउने। मेरो कतिपय पैसाहरू फिक्स डिपोजिट छ, बुझ्नुहुन्छ?
Amen.
फिक्स डिपोजिटमा छ, किनकि मलाई थाहा छ आउने दिन कस्तो छ भन्ने कुरा। त्यो बढ्दै गयो भने तपाईँ आउने दिनमा बसेर ब्याज खान सक्नुहुन्छ, हो, ब्याज खान सक्नुहुन्छ।
Amen.
फिक्स डिपोजिट राख्नुहोस् त 10 वर्षको लागि, 5 वर्षको लागि फिक्स डिपोजिट। धनको आशिष हामीले सोचिरहेको छ। यहाँ सुन्नु, तपाईँले प्याटर्न अप्नाउनुपर्छ। गरिब मान्छेलाई पैसा दिनुभन्दा त्यसलाई परमेश्वरको ज्ञान दिन आवश्यक छ, परमेश्वरको सत्यता बोल्न आवश्यक छ।
Amen. Amen.
जब उसलाई सत्यता थाहा हुन्छ नि, उसले बल्ल जो गर्न थाल्छ। नत्र गरिबलाई पैसा दिनुहोस् त, त्यसले खेर फाल्यो, भोलिपल्ट फेरि त्यही गरिब। तपाईँलाई थाहा छ एउटा करोडपति होइन, एउटा के भन्ने छ, के अरे एउटा हिरोले चलाउँछ नि, के भन्छ त्यसलाई, के करोडपति रे, त्यो सोनी च्यानलमा चलाउँछ नि, कौन बनेगा करोडपति, कौन बनेगा करोडपति। 7 करोड जित्ने मान्छेहरू थिए त्यहाँ, हो, 7 करोडसम्म। अहिले तिनीहरूको लाइफ स्टाइल हेर्नुहोस् त, तपाईँ कहिले खोज्नु भएको छ? 7 करोड जिते, घर बनाए, गाडी किने, पैसा सिद्धियो, अहिले फेरि गरिबीमा छ। सबै पैसा सिद्धाए गरिबीमा। अहिले फेरि तिनीहरू मजदुर गर्न हिँडिरहेका छन्। घर त बनाए, गाडी त छ, फेरि मजदुर गर्न। लगानी छैन, बिजनेस छैन, व्यापार छैन। त 7 करोड जिते त जिते, धेरैले 7 करोड जिते, तर 5%ले मात्र सही ठाउँमा लगानी गरेका छन्। 5%। तेरो मान्छेलाई पैसाभन्दा चाहिएको परमेश्वरको आशिष र ज्ञान।
Amen.
आमेन। परमेश्वरको आशिष र ज्ञान।
Amen.
परमेश्वरको आशिष र ज्ञान छैन भने तपाईँलाई पैसा आयो भने त्यो पैसामा के लाग्छ अरे? पखेटा लाग्छ, उडेर जान्छ, उडेर जान्छ। परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धिले त्यसलाई सम्हाल्छ, बुझ्नुहुन्छ?
Amen.
परमेश्वरको आशिषले त्यसलाई राखिराख्छ, बुझ्नुहुन्छ? राखिराख्छ। कहाँ युज गर्ने हो, कहाँ लगाउने हो, तपाईँलाई थाहा हुन्छ। आमेन।
Amen.
भजन सङ्ग्रह 112:3 पढ्नुभयो होइन? हितोपदेश 8:21, हितोपदेश 8:21। आज म तपाईँलाई धनको धेरै वचनहरू दिन्छु, धनको धेरै वचनहरू। भजन सङ्ग्रह हितोपदेश 8:21, हितोपदेश 8:21। यसलाई उता गरिदिनुहोस् है, यो उडायो, पङ्खालाई उता गरिदिनुहोस्, चाहिँदैन। 8:21 पढ्नुहोस् एकजना। 8:21, हितोपदेश 8:21।
मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु।
सबैले भन्नु, I receive.
I receive.
मलाई प्रेम गर्नेहरूलाई म धन र सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूको भण्डार भरिदिन्छु।
Yes, amen, amen, amen.
हेर्नुहोस् त, यो प्रतिज्ञा हो। आमेन। प्रतिज्ञा। तपाईँले परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ, परमेश्वरको राज्यमा हिँड्दै हुनुहुन्छ, तपाईँले धन र सम्पत्तिको आशिष पाउनुहुन्छ 100%।
Amen. Yes.
यदि तपाईँ आफ्नो धन र सम्पत्तिमा इमान्दार हुनुहुन्छ, परमेश्वरले ब्लेसिङ राख्नु भएको छ भने त्यो पाउनुहुन्छ है पाउनुहुन्छ, 100% पाउनुहुन्छ।
Yes, I receive it.
उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले धन र सम्पत्तिले भर्नुहुन्छ, तिनको भण्डार भरिदिनुहुन्छ।
Yes, I receive it. Amen. Yes, I receive.
हितोपदेश 8:21, यो तपाईँको निम्ति प्रतिज्ञा हो। रिसिभ गर्नु, लेखेर राख्नु प्रतिज्ञालाई जहिले पनि।
Yes, I yes,
प्रभु तपाईँ यो महिना तपाईँले धनको आशिष मलाई दिँदै हुनुहुन्छ।
yes, I
हो, यो जुन महिना, जुलाई महिना तपाईँले मलाई धनको आशिष, त्यो शक्ति तपाईँले दिँदै हुनुहुन्छ।
yes, I yes, I receive it. Amen.
हालेलुया। म रिलिज गर्दछु र तपाईँको ढोकाहरू खोल्दछु।
Amen.
Hitopadesha 10:22, Hitopadesha 10:22, Hitopadesha 10:22।
Yes, I.
परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। हेर्नुहोस् त, परमप्रभुको आशिषले के गर्छ? अघि मैले भनिसकेँ, परमप्रभुले जब आशिष खनाउनुहुन्छ धन आउँछ पहिला सुरु। बुझ्दै हुनुहुन्छ? परमेश्वरले धनबाट सुरु गर्नुहुन्छ परमेश्वरको आशिषलाई।
Amen.
अब्राहमको सुरुवात धनबाट भयो। तपाईँले राम्रोसँग पढ्नुभयो भने धनबाट भयो। हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया।
Hallelujah.
परमेश्वरले यस्तो परमेश्वरको जनहरू हुनुहुन्छ जसलाई परमेश्वरले यति धेरै आशिषहरू दिनुभएको छ, धन सम्पत्तिको।
Amen.
बुझ्दै हुनुहुन्छ? धन सम्पत्तिको आशिष दिनुभएको छ। परमेश्वरको आशिषको सुरुवात धन।
Amen.
यहाँ के भनेको छ? परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। सबैले भन्नु, परमप्रभुको आशिषले धन र सम्पत्ति ल्याउँछ र उहाँले ममाथि दुःख थप्नुहुने छैन।
परमप्रभुको आशिषले धन र सम्पत्ति ल्याउँछ। ममा
परमप्रभुको आशिषले मेरो जीवनमा धन र सम्पत्ति लिएर आउँछ।
परमप्रभुको धन र
परमप्रभुको आशिषले मेरो जीवनमा धन र सम्पत्ति लिएर आउँछ। उहाँले मेरो जीवनमा दुःख थप्नुहुने छैन।
उहाँले दुःख थप्नु हितोपदेश 10:22 भन्छ।
हितोपदेश 10:22 भन्छ र हितोपदेश 15:6 निकाल्नु। हितोपदेश 15:6। यो वचनहरूलाई लेखिराख्नुहोस् र घोषणा गरिराख्नुहोस्। 15:6, धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसको कमाइले दुःख ल्याउँछ। धर्मीको घरमा के हुन्छ? प्रशस्त धन हुन्छ। धर्मीको घरमा, सबैले भन्नु, परमेश्वरले मलाई धर्मी बनाउनु भएको छ।
परमेश्वरले
उहाँको वचनले भन्छ धर्मीको घरमा प्रशस्त धन हुन्छ। मेरो घरमा प्रशस्त धन हुनेछ। मेरो घरमा प्रशस्त धन हुनेछ।
प्रशस्त धन।
यहाँ सुन्नु, एउटा रहस्य म तपाईँलाई बताउन चाहन्छु। तपाईँको हृदय र माइन्डले गरिबी देख्नु भएको छ भने नि तपाईँ सधैँ गरिबीमा। तपाईँको हृदयले हैन र माइन्ड यहाँ हो, तपाईँले यहाँ र यहाँ हृदय र माइन्ड मनमा तपाईँले जे सोच्नुहुन्छ नि तपाईँ त्यही नै। तपाईँले यहाँ र यहाँ गरिब देख्दै हुनुहुन्छ आफैलाई भने तपाईँ गरिब व्यक्ति। यहाँ र यहाँ तपाईँले आफैलाई बिमारी देख्दै हुनुहुन्छ भने तपाईँ बिमारी। मेन कुरा यहाँ सुन्नु, मेन कुरा सायद तपाईँलाई वचन थाहा होस्, तर यहाँ र यहाँ तपाईँको परिवर्तन भएको छैन भने तपाईँको जीवनमा परिवर्तन आउँदैन, तपाईँको घरमा परिवर्तन आउँदैन। बुझ्नुहुन्छ? पहिला तपाईँले हृदयमा परिवर्तन ल्याउने, माइन्डमा परिवर्तन ल्याउने, तपाईँले सोच्ने हो माइन्डले, बुझ्नु, विचार गर्ने हो हृदयले, म आशिषित छु। धर्मीको घरमा के हुन्छ? आशिष हुन्छ।
Amen.
धर्मीको घरमा के हुन्छ? आशिष हुन्छ।
Amen.
तपाईँले दुईटा कुरालाई चेन्ज गर्नै पर्छ, बुझ्दै हुन्छ? चेन्ज गर्नै पर्छ आफ्नो हृदयलाई, आफ्नो माइन्डलाई। तपाईँले फिजिकल देख्दै हुनुहुन्छ होइन, फिजिकल तपाईँसँग पैसा छैन, तपाईँसँग 18 रुपियाँ होला, 15 रुपियाँ होला, 10 रुपियाँ होला, तपाईँले भन्न सक्नुपर्छ, त्यो तपाईँको विश्वास हो। आज 10 रुपियाँ छ, तर परमेश्वरले धर्मीको घरलाई आशिष दिनुहुन्छ।
Yes, amen.
मेरो गोजीमा आज 10 रुपियाँ छ, आउने दिनमा 1 करोड हुन्छ।
Amen.
भन्न सक्नुहुन्छ? 10 रुपियाँ देखेर भन्न सक्नुहुन्न।
Yes, amen.
आज हामी भन्न सक्नुहुन्न। 10 रुपियाँ देखेपछि के पैसै छैन। धेरै विश्वासीहरूको बानी के हुन्छ तपाईँलाई थाहा छ? पैसै छैन, पैसै छैन हुँदै। मेरो निम्ति परमेश्वरले लाखौँ धन सम्पत्ति थुपारेर राख्नु भएको छ, त्यो मेरो हिस्सा हो भन्न सक्नुपर्छ।
Yes, amen. Yes, amen.
त्यो मेरो हिस्सा हो र त्यो आउँदैछ भन्ने तपाईँले सोच्नुपर्छ, विचार गर्नु, बोल्ने हो।
Yes.
10 रुपियाँ हुँदै गर्दाखेरि, 5 रुपियाँ हुँदै गर्दाखेरि पनि तपाईँ बोल्ने हो।
Amen.
5 रुपियाँ हुँदै गर्दाखेरि म काठमाडौँ जाँदाखेरि 2000 लिएर गएको थिएँ। मैले यहीँबाट प्रि प्लान बनाएर गएको, बुझ्नुहुन्छ?
2000 छ, 20,000 हुन्छ।
आमेन।
नभन्दै भयो, नभन्दै भयो।
आमेन।
प्रि प्लान। मैले भने नि, म जाँदा मैले कहिले पनि बुझ्नुहुन्छ एक्स्ट्रा पैसा मैले कहिले लाँदिनँ। जेसुकै होस्, एक्स्ट्रा पैसा मैले मलाई ठिक्क पुग्ने, जानलाई मात्र पुग्ने मैले लिएर गएको छु। नेपालगञ्ज गएँ, मैले जानलाई मात्र लिएर गएँ, आउनलाई थाहा थिएन, थिएन। विश्वास।
आमेन।
म तपाईँलाई रियल कुरा भन्दैछु, रियल कुरा भन्दैछु। हालेलुया, हालेलुया।
हालेलुया।
मसँग लगभग 1200, 1250 गाडी भाडा लिए, 1500 खान केही खाएर 1500 सिधा थियो, 500 मात्र थियो। 500मा म त्यहाँ ठाउँ त्यो ठाउँमा पुग्छु, कार्यक्रम गर्छु भन्ने मैले सोचेँ। बुझ्दै हुन्छ, आउनलाई जहाँबाट भए पनि जुट्छ, आउनलाई जहाँबाट भए पनि जुट्छ,
आमेन। हालेलुया।
नभन्दै जुट्छ। परमेश्वरले जुटाउनु भयो। आमेन, आमेन।
आमेन।
परमेश्वरले जुटाउनु भयो।
आमेन।
हालेलुया।
हालेलुया।
त्यसैले तपाईँले आफूलाई गरिब देख्दै हुनुहुन्छ भने तपाईँ सधैँ गरिब। यतिले कहाँ पुग्छ र? विश्वासको साथमा। मैले भने नि, यो भवन बनाउँदाखेरि विश्वासको साथमा बनाएको भवन कति थियो अरे? 15,000। मसँग 15,000 थियो। सुरु 15,000बाट गरेको। परमेश्वरले जुटाउनुहुन्छ।
आमेन।
आमेन। परमेश्वरले जुटाउनुहुन्छ।
आमेन।
त्यो विश्वासको एउटा हिँडाइ हो।
आमेन।
हालेलुया, हालेलुया। विश्वासको एउटा हिँडाइ हो।
हालेलुया।
यो 10:22 पनि, सरी, 15:6 पनि तपाईँले मनन गर्नु। 15:6, धर्मी मानिसको घरमा प्रशस्त के हुन्छ? धन हुन्छ। सबैले भन्छ मेरो घरमा प्रशस्त धन छ।
प्रशस्त भयो।
चामल नभए पनि धन छ भन्नुपर्छ।
यस।
बोरा चामल छैन, के धन छ भन्नु होइन? फ्रिज हेर्नुहुन्छ, पकाउनलाई घिरौँला पनि छैन, टमाटर पनि छैन, के धन छ भन्नु? त्यही बेला हो विश्वासको घोषणा गर्ने। तपाईँसँग प्रशस्त छ त्यति बेला विश्वास निस्किँदैन। बुझ्दै हुन्छ? प्रशस्त भयो भने तपाईँलाई घोषणा गर्नै पर्यो हो। प्रशस्त हुँदाखेरि विश्वास रिलिज हुँदैन। जे कुरा छैन, त्यही भएर त परमेश्वरले कतिपय अवस्थामा विश्वासीहरूलाई गरिब बनाउनुको कारण त्यही हो, ताकि यिनीहरूले आफ्नो बल र शक्तिमा जुन प्रतिज्ञा मैले दिएको छु त्यो प्रतिज्ञालाई घोषणा गरेर तिनीहरू धनी हुन् भन्ने परमेश्वर चाहनुहुन्छ।
आमेन।
परमेश्वरले मेहनत चाहनुहुन्छ हरेक कुरामा, बुझ्नुहुन्छ?
आमेन।
मेहनत चाहनुहुन्छ। धनी धनी व्यक्तिहरूको तिनीहरू पहिला गरिब थिए, बुझ्नुहुन्छ? तिनीहरूसँग केही पनि थिएन। तिनीहरूले प्रिप्लान बनाएको माइन्डमा, हृदयमा, एक दिन हुन्छ, एक दिन हुनेछ।
आमेन। आमेन।
तिनीहरूको गोल हुन्थ्यो, बुझ्नुहुन्छ? गोल बनाउँछ तिनीहरूले, 5 वर्षभित्र मसँग यति धन हुनेछ।
आमेन।
अनि तिनीहरूले आफूलाई तयार पार्छन् त्यो गोल अनुसार। अनि तिनीहरूको जीवन 5 वर्षमा गर्ने काम तिनीहरूले 2.5-2 वर्षमा गरिसक्छन्। तिनीहरूको प्लान कति हुन्छ, गोल कति हुन्छ, 5 वर्षको हुन्छ। पुर्खाहरू तपाईँले थाहा छ, पुर्खाहरू पहिला पहिलाको व्यक्तिहरूले होइन, 5 वर्षमा हामीले यो बनाउने भनेर प्लान बनाएका हुन्थे, गोल बनाएका हुन्थे। 5 वर्षभित्र हामीले यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर। अनि 5 वर्षभित्र नै तिनीहरूले त्यो गरी सिद्धाउँथे। एउटा गोल हुन आवश्यक छ, बुझ्दै हुनुहुन्छ? गोल हुन आवश्यक छ कि यो वर्षभित्र मैले यो गर्नेछु, अनि त्यसको निम्ति आफूलाई तयार पार्न आवश्यक छ। हालेलुया, हालेलुया। सबैले भन्नु, धनको आशिष आउँदैछ, धनको आशिष आउँदैछ।
धनको आशिष आउँदैछ। धनको आशिष आउँदैछ।
दोस्रो कोरिन्थी 8:9, उहाँको गरिबीले हामीलाई धनी तुल्याएको छ।
आमेन।
पढिदिनुहोस्। दोस्रो कोरिन्थी 8:9, दोस्रो कोरिन्थी 8:9। यो वचनहरू तपाईँले लेखेर राख्नु र घोषणा गर्नु। दोस्रो हो धनको आशिष, पहिलो हो शक्ति, दोस्रो धनको आशिष।
आमेन।
दोस्रो कोरिन्थी 8:9 पढिदिनुहोस् त।
किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो,
उहाँ धनी हुनुहुन्थ्यो,
तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट
तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। धनी हुन सक। बाइबलले त धनी हुन भन्छ। विश्वासी झन् गरिब हुँदै गएको छ, झन् गरिब हुँदै गएको छ। धनको आशिष आउँदैछ। आमेन।
Amen.
धनको आशिष आउँदैछ।
Amen.
परमेश्वर प्रभु येशूको गरिबीले तपाईँलाई धनी बनाउँदैछ।
Yes, I receive.
यो महिना तपाईँलाई धनको आशिष आउँदैछ।
Yes, amen.
यो जुन र जुलाई महिनाभित्र तपाईँले धनको आशिष पाउँदै हुनुहुन्छ।
Yes, amen.
धनको आशिष Receive गर्नु येशूको नाममा। म तपाईँको बन्द भएका ढोकालाई खोल्दछु येशूको नाममा।
Yes, I receive it. Amen. Yes, I receive it.
ढोकालाई खोल्दछु, धनको आशिषको ढोकालाई म खोल्दछु येशूको नाममा।
Yes, I receive it. Yes, I receive it.
तपाईँको निम्ति जुटिसकेको छ, तपाईँले धनको आशिष पाउनुहुनेछ।
Yes, I receive it. Amen.
धनको आशिषबाट कुनै ड्याबलले तपाईँलाई वञ्चित गर्न सक्ने छैन येशूको नाममा, वञ्चित गर्न सक्ने छैन।
Yes, I receive it. Amen. Yes, I receive it. Amen. Yes, I receive it.
त्यो तपाईँको हिस्सा हो, धर्मीहरूको हिस्सा हो, त्यो धर्मीहरूको हिस्सा हो।
Amen. Yes, I receive it. Amen.
धर्मीको घरमा धन र सम्पत्ति हुनेछ।
Yes, I receive it. Amen. Yes, I receive it.
Hallelujah, Hallelujah.
Amen. Hallelujah, hallelujah.
सबैले भन्नु, गरिबी मेरो हिस्सा होइन, गरिबी मेरो हिस्सा होइन।
गरिबी मेरो हिस्सा होइन, गरिबी मेरो हिस्सा एक गरिबी मेरो जीवनबाट त मेरो हिस्सा होइन।
एक गरिबी मेरो जीवनबाट निस्केर जा, त मेरो हिस्सा होइन। प्रभु येशूको गरिबीले मलाई धनी ठहराएको छ, मलाई धनी तुल्याएको छ येशूको नाउँमा, येशूको नाउँमा।
प्रभु येशूको गरिबीले मलाई धनी ठहराएको, मलाई धनी तुल्याएको येशूको नाम, येशूको नाममा।
तेस्रो विजडम, बुद्धि। सबैले भन्नु, बुद्धि, बुद्धि।
बुद्धि, बुद्धि।
परमेश्वरले तेस्रो आशिष, प्रोफेटिक आशिष चाहिँ बुद्धि तपाईँलाई दिँदै हुनुहुन्छ।
आमेन,
आमेन। बुद्धि। याकूब 1:5-8, याकूब 1:5-8। यहाँ सुन्नु, ज्ञान तपाईँले विभिन्न तरिकाले बटुल्न सक्नुहुन्छ, तर बुद्धि चाहिँ परमप्रभुबाटै आउँछ। बुझ्नुहुन्छ? ज्ञान तपाईँले बुक पढेर ज्ञान पाउन सक्नुहुन्छ, होइन? अरूसँग शिक्षा लिएर तपाईँले ज्ञान पाउन सक्नुहुन्छ। ज्ञान विभिन्न तरिकाले तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, तर बुद्धि प्राप्त गर्नलाई परमेश्वर चाहिन्छ तपाईँलाई।
आमेन,
अनि बाइबलमा यस्तो कुराहरू लेखेको छ, जसलाई बुद्धिको अभाव छ त्यसले उद्धार चित्तसँग नझर्किदिनु हुने परमेश्वरसँग मागोस् र त्यसलाई त्यो दिनेछ। त्यसले बिना शङ्का मागोस् भनेको छ।
आमेन। Jesus.
बिना शङ्का मागोस्। शङ्का गर्ने त होइन समुद्रमा छालले उछाले चाहिँ भनेर पढिदिनुहोस् त, याकूब 1:5-8।
तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसैलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ
कति पनि शङ्का नगरी विश्वास साथ मागोस् रे, मागोस्।
मागोस्।
अब माग्दै माग्नु भएको छैन भने त कसरी दिने परमेश्वर तपाईँलाई?
शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गरेको
शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने
समुद्रका छाल समान हुनेछ।
समुद्रका छाल समान हुन्छ। हेर्नु त, शङ्का गर्ने, दिनुहुन्छ कि दिनुहुन्न, माग्ने कि नमाग्ने, भयो माग्दिनँ, ए दिनुभएछ भने त्यत्तिकै दिनुहुन्छ, ल प्रार्थना गर्छु। त्यस्तो व्यक्तिलाई दिनुहुन्न।
त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ।
होइन त, दोहोरो मन भएको, दिनुहुन्छ कि दिनुहुन्न, ए दिनुहुन्छ। तपाईँलाई पूर्ण विश्वास हुनुपर्छ।
Yes, amen.
परमेश्वर यो होइन कि परमेश्वरले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा होइन, 100% परमेश्वरले गर्नुहुन्छ।
Yes, amen.
तपाईँ परमेश्वरको वचनमा 100% हुनुपर्छ, 50-50% होइन।
दिइसक्नु भएको छ, दिइसक्नु भएको छ।
बुझ्नुहुन्छ? 50-50% होइन। ए गर्नुहुन्छ कि गर्नुहुन्न, विश्वासको साथमा तपाईँ घोषणा गर्नुहुन्छ।
यस, तपाईँले दिइसक्नु,
तपाईँलाई वचन थाहा छ भने परमेश्वरले अवश्य नै त्यो गर्नुहुन्छ।
Yes, amen. Yes,
हालेलुया। र उहाँले नयाँ करार अनुसार हरेक कुरा गरिदिइसक्नु भएको छ। उहाँले आफ्नो क्रुसमा त्यो देखाइसक्नु भएको छ।
yes, amen.
आमेन। हालेलुया।
आमेन, आमेन।
उहाँले हरेक कुरा गरिसक्नु भएको छ। अब तपाईँको काम हो त्यसलाई लिने, त्यसलाई खोज्ने। एउटा म्यान अफ गडले भन्नुहुन्छ होइन, तपाईँ त्यत्तिकै बस्नु भएको छ भने वचन तपाईँसँग आउँदैन, तपाईँले त्यसलाई खोज्नुपर्छ भन्नुहुन्छ उहाँले। तपाईँले त्यसलाई खोज्नुपर्छ, आशिषलाई खोज्नुपर्छ, आशिषलाई लिन जानुपर्छ।
Yes, yes, I receive it. Yes,
त्यत्तिकै केही पनि पाइँदैन, थपक्क बसेर केही पनि पाइँदैन, थपक्क बसेर बिमारी निको हुँदैन, थपक्क बसेर आशिष पाइँदैन।
ओ परमेश्वर, परमेश्वर
त्यसलाई लिनुपर्छ, त्यसलाई खोज्नुपर्छ।
ओ परमेश्वर, मुखबाट निक्लेका वचनहरू हाम्रो जीवनमा
हालेलुया, हालेलुया। खोज्नुपर्छ। यदि कसैलाई बुद्धिको अभाव छ भने त्यसले उद्धार चित्तसँग नझर्किदिनु हुने परमेश्वरसँग मागोस् र त्यसलाई त्यो दिनेछ।
Oh, yes, yes, oh, yes, Amen.
त्यसले बिना शङ्का मागोस्, किनकि शङ्का गर्ने त बतासले उडाएर होइन लैजाने समुद्रको छाल जस्तै हुन्छ।
Jesus.
शङ्का गर्नेले केही पनि पाउँदैन भनेको छ। त्यसको मनै दोहोरो हुन्छ, त्यो हरेक कुरामा अस्थिर रहन्छ, अस्थिर हुन्छ। के हो के हो, हुन्छ कि हुन्न, होइन, हुन्छ कि ए हुन्न होला, खै के गर्ने, एक्साइटमेन्ट छैन कि परमेश्वरले गर्नुहुन्छ भन्ने थाहा छैन। बुझ्नुहुन्छ? परमेश्वरले यो गर्नुहुन्छ भन्ने कुरै हामीले थाहा छैन।
हरेक गरिसक्नु भएको छ
हामीसँग यस्तो तपाईँलाई थाहा छ, धेरै विश्वासी, म धेरै विश्वासीहरूसँग सङ्गत गरेँ, धेरै विश्वासीहरूले आफ्नो कमजोरी मात्र देखाउने गर्छन्, बुझ्नुहुन्छ? तर म पोखरामा गएँ एउटा भर्खरै, होइन, शोभा दिदी हुनुहुन्छ, म भर्खरै ग्रहण गरेको, उहाँको फ्यामिलीले भर्खरै ग्रहण गर्नुभएको नयाँ व्यक्ति। अनि उहाँको छोरीको अस्ट्रेलियाको भिसा नलागेको कति भयो, इक्जाम दिँदै इक्जाममा फेल हुने। मैले प्रार्थना गरेँ अनि उहाँ ढुक्क हुनुभयो, ओ परमेश्वरको जनले प्रार्थना गर्नुभयो, अब ढोका खुल्छ, ढोका खुल्छ। त्यो नानीले भने इक्जाम दिउँ भने, देऊ इक्जाम दिएर हेर, होइन। अनि दिदीले सोध्नुभयो भिसा आउँछ कि आउँदैन, होइन, नाम निस्किन्छ कि निस्किन्न। मैले केही पनि भनेन, नाम निस्किन्छ पनि भनेन, निस्किन्न पनि भनेन, तर इक्जाम दिनुहोस् भने, इक्जाम दिनुहोस्, दिएर हेर्नुहोस् भने। अनि उहाँलाई पूर्ण विश्वास रहेछ, पूर्ण विश्वास रहेछ, यस्तो विश्वास रहेछ कि अब ढोका खुल्छ, अब ढोका खुल्छ। त्यो दिन नानीले इक्जाम दिन आए, राम्रो भयो रे इक्जाम, राम्रो भयो रे इक्जाम। त्यो राति ढोका खुल्छ भनेर अब नाम निस्किन्छ भनेर केक काट्नुभएछ, केक काट्नुभएछ, मजाले केक काट्नुभएछ।
आमेन,
परमेश्वर तपाईँले ढोका खोलिसक्नुभयो, ढोका खोलिसक्नुभयो। भोलिपल्ट रिजल्ट आयो, नानी फेल भयो, इक्जाममा फेल भयो नानी। अनि त्यो दिदीले मलाई फोन गर्नुभयो, सर हामीले यस्तो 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 गऱ्यौँ, होइन, यस्तो यस्तो गऱ्यो, विश्वासको साथमा यस्तो गऱ्यौँ, होइन, अनि मेरो नानीको भिसै निस्केन, तर पनि म हार मान्दिनँ, यो मेरो निम्ति च्यालेन्ज हो।
आमेन, आमेन,
अनि मैले मेरो छोरीलाई सम्झाएको छु, हार नमान, हार नमान, किनकि परमेश्वरले अवश्य नै ढोका खोल्नुहुन्छ, अवश्य नै ढोका।
आमेन, आमेन।
अनि त्यही राति दर्शन देख्नुभएछ, दर्शन देख्नुभएछ उहाँले। अनि के तैँले बिउ रोपिस् भन्नुभएछ परमेश्वर, होइन, बिउ रोपिस्, हेर तेरो बिउ त कति थोरै छ भन्नुभएछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, होइन, अनि उहाँले मलाई सरी पनि भन्दै हुन्थ्यो, हामीले बिउ रोपेन, होइन, म अलि बिउ रोप्नु पर्ने रहेछ, मैले रोपेन, त्यसको लागि एकदम सरी पास्टर बुवा भन्दै हुनुहुन्थ्यो। सरी, मलाई परमेश्वरले यो यो देखाउनु भयो, यस्तो यस्तो देखाउनु भयो, होइन। उहाँले हात देखाउनु भयो र हातमा थोरै बिउ छ अरे परमेश्वर, हातमा थोरै बिउ छ अरे, अनि तिमीले बिउ थोरै रोपेको छ, तिम्रो बिउ थोरै छ। अनि म छक्क पर्नुभयो, होइन। अनि भन्नुभयो म हार मान्दिनँ, म हार मान्दिनँ, म रोप्छु, छर्छु, होइन, परमेश्वरलाई दिन्छु, अनि म कोसिस गर्छु, म यो मेरो लडाइँ हो भन्दै हुनुहुन्थ्यो। भर्खरको विश्वास हेर्नु त, यो मेरो लडाइँ हो, म हार मान्दिनँ। तपाईँलाई थाहा छ भर्खरको नयाँ, तर राति सबै परिवार मिलेर प्रार्थना गर्छन्, आराधना गर्छन्, आराधना गर्छन्, प्रार्थना गर्छन्। अहिले विश्वासीको घरमा गयो भने प्रार्थना गर्छन्, गर्दैन, प्रार्थना गर्छन्, गर्दैन। नयाँ व्यक्ति हेर्नु त, जसको ढोकै खुलेको छैन, तर पनि बिमारी सबै निको भयो, छोरीको बिमारी निको भयो, डेलिभरेन्स भयो, छोरी पूर्ण रूपमा निको भयो, आमा निको भयो, होइन, आमा निको भयो, आँखाहरू नदेख्ने त्यस्तो चमत्कारहरू भयो, अद्भुत अद्भुत कामहरू भयो त्यहाँ। बुझ्नुहुन्छ, मम्मी आफै डेलिभरेन्स भयो पुरै, होइन, शोभा दिदी डेलिभरेन्स पुरै छुटकारा, तर पनि ढोका खुलेको छैन। बिमारीबाट निको भयो, दुष्ट आत्माबाट निको भयो। त्यो स्टेप हो। परमेश्वर कहिले कहिले फेथफुलनेस हेर्नुहुन्छ। यसको ढोका खोलिदिएन भने यसले के गर्छ? मलाई दोष दिन्छ? या अयुबले के भन्छ? परमेश्वरबाट के मैले आशिष मात्र पाउने र धन्यवाद दिने? समस्या आउँदाखेरि चाहिँ के दोष लगाउने हामीले? परमेश्वरबाट कहिले कहिले नराम्रो कुराहरू आउँदै गर्दाखेरि पनि त्यसलाई ग्रहण गर्न सिक्नुपर्छ। हामी कहिले कहिले काम बन्दैन, त्यसलाई ग्रहण गर्न सिक्नुपर्छ।
Yes,
धेरै विश्वास के हुन्छ? दोष लगाउने छ। खै त पास्टर बुवाले प्रार्थना गरेर खुलेन त। कतिपय अवस्थामा परमेश्वरले नगर्न सक्नुहुन्छ। त्यति बेला परमेश्वर तपाईँलाई जाँच्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, जाँच्दै हुनुहुन्छ, जाँच्दै हुनुहुन्छ।
Amen.
मेरो जीवनमा परमेश्वरको जनहरूले कति प्रार्थना गर्दा पनि म निको हुन्थेन। अब के परमेश्वरको जनसँग शक्ति नै छैन भन्न मिल्छ? मिल्दैन। अरूको निम्ति पुरा अरू निको हुन्थे, म निको हुन्थेन।
मैले कहिले पनि यो सोचेन कि मेरो निम्ति चाहिँ राम्रो हृदयले प्रार्थना गरिदिनु भएन होला भन्ने मैले कहिले पनि सोचेन। मलाई थाहा थियो यो मेरो युद्ध हो। आमेन। यो मेरो युद्ध हो। त्यही भएर परमेश्वरले विजडम दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। आमेन। ज्ञान दिनुहुन्छ। ज्ञान नहुने व्यक्ति, बुद्धि नहुने व्यक्तिले के गर्छ? दोष लगाउँछ, होइन खै त, खै त। परमेश्वरले जान्दै हुनुहुन्छ र परमेश्वरले भन्दै हुनुहुन्छ, लडाइँ गर, फाइट गर, यो तेरो फाइट हो,
Amen. Amen.
Fight गर, हार नमान भनेको परमेश्वर, हार नमान। बुद्धि हुनुहुन्छ। त्यही भएर तपाईँलाई बुद्धि चाहिन्छ। सोलोमनलाई परमेश्वरले बुद्धि दिनुभयो, होइन?
Amen.
बुद्धि दिनुभएको कारण तिनले देश देशमा राज्य गरे। बुद्धि हुन्छ। परमेश्वरले बुद्धि दिनु, बुद्धि दिएर धन सम्पत्ति बढ्यो। दानियललाई परमेश्वरले बुद्धि दिनुभयो। बुद्धि हुन्छ। दानियलको पुस्तक तपाईँले पढ्नु भएको छ? दानियललाई परमेश्वरले बुद्धि र ज्ञान दिनुभयो, बुद्धि दिनुभयो।
Amen.
नेहेमियालाई परमेश्वरले बुद्धि दिनुभयो। एस्तरलाई परमेश्वरले बुद्धि दिनुभयो। त्यही बुद्धि परमेश्वरले तपाईँलाई र हामीलाई दिँदै हुनुहुन्छ।
Yes, amen.
आमेन। बुद्धि दिँदै हुनुहुन्छ परमेश्वरले। तपाईँलाई बुद्धि चाहिन्छ।
Amen.
त्यही भएर बाइबलले भन्छ, बुद्धि प्राप्त गर। हितोपदेश 4:7, बुद्धि प्राप्त गर।
Amen.
यसै यहाँ 11:2 लेखेको छ, बुद्धिको आत्मा। बुद्धिको आत्मा तपाईँको जीवनमा आउन आवश्यक छ।
Amen.
हरेक काम बुद्धिले गर्नुपर्छ। बुझ्नुहुन्छ? तैँले मूल्य चुकाउनु परे तापनि भनेको छ त्यहाँ, मूल्य चुकाउनु परे तापनि बुद्धि प्राप्त गर। हितोपदेश 4:7 पढिदिनुहोस् त। हितोपदेश 4:7, हितोपदेश 4:7, हितोपदेश 4:7 म पढिदिन्छु। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएको सबै कुराले मूल्य चुकाउनु परे तापनि समशक्ति प्राप्त गर्ने। हेर्नु त, मूल्य चुकाएर भए पनि तैँले बुद्धि प्राप्त गर्नुपर्छ। मूल्य चुकाएर भए पनि त्यो सबै कुरा रित्तियोस् त तँसँग बुद्धि चाहिँ हुनुपर्छ।
Amen. Amen.
तपाईँलाई थाहा छ सोलोमनले बुद्धि पाउनुभन्दा अगाडि कति बलिदान गरे? 1000 गोरु बलिदान गरेका छन्। 1000 कि 10,000 गोरु। कस्तो होला बलिदान गर्दै गर्दाखेरि कति रगतको खोला बग्यो होला? तपाईँले कहिले ख्याल गर्नुभएको छ? 1000 कि 10,000 होइन गोरु काटेर रगत चढाएको छ बलिदान। यति ठुलो बलिदान। त्यसै राति परमप्रभु देखा पर्दा भन्नुहुन्छ, तँलाई के चाहियो? प्रभु मलाई धन सम्पत्ति चाहिएन, मलाई बुद्धि दिनुहोस्। सोलोमनले बुद्धि माग्छ। त्यही भएर बाइबलले भन्छ याकूबले, कसैले यदि बुद्धिको खाँचो छ भने त्यसले उद्धार चित्तसँग, उद्धार चित्तसँग तपाईँलाई थाहा हुनुपर्छ कि मैले माग्दै गर्दाखेरि मेरो पिताले मलाई दिनुहुन्छ।
Amen.
त्यो छोराछोरीको हिस्सा, आमेन, छोराछोरीको हिस्सा हो।
Amen.
छोराछोरी भइसकेपछि फाइदा हुन्छ, बुझ्नुहुन्छ? एउटा म्यान अफ गडले भन्नुभएको, छोराछोरी भइसकेपछि फाइदा हुन्छ। छोराछोरी काखमा बस्न पाउँछन् रे बुवाको, तर दास नोकरहरू काखमा बस्न पाउँदैन, पाउँछन्?
Amen.
तर परमेश्वरको दास कहिले नहुनु, परमेश्वरको छोरा हो।
Amen.
बुझ्नुहुन्छ?
Hallelujah.
परमेश्वरको दास भनेको नोकर, पछाडि बसेर जे परमेश्वरले फालिदिनुहुन्छ त्यसलाई लिने। छोरा भनेको उहाँको नजिक गएर गोजी हेर्ने, कति छ बुवा दिनुहोस् त, होइन, झिक्न मिल्छ छोराले, छोराले दारी चलाउन मिल्छ होइन बुवाको।
Amen.
नोकरले मिल्छ? नोकर नजिक आएर दारी चलाइदिनु मनपर्छ बुवालाई? मन पर्दैन। घरको मालिकलाई मनपर्छ नोकर आएर तपाईँको दारी कति राम्रो भनेर होइन साउको दारी चलाइदिएको मनपर्छ? मन पर्दैन। तर त्यही ठाउँमा छोरा आएर बुवा तपाईँको दारी कति राम्रो भनेर चलाइदिएको मनपर्छ।
Amen.
हो, त्यसै गरी नै परमेश्वरले हामीलाई दास होइन, अब तिमीहरू दास होइन, तिमीहरू छोराहरू हो भनेको छ।
Amen.
तिमीहरू नोकर होइन, म तिमीलाई नोकर भन्ने छैन, दास भन्ने छैन, तिमीहरू अब मेरो त्यो छोराहरू हो।
Amen.
हालेलुया। मित्रहरू हो भनेको छ, मित्र, छोरा। परमेश्वरको दास नबन्नु, परमेश्वरको जन हुनु र परमेश्वरको जन बन्नु, परमेश्वरको सेवक बन्नु।
Amen.
हालेलुया।
Hallelujah.
त्यही भएर बुद्धि तपाईँलाई चाहिन्छ। आमेन।
Amen.
हेर्नुहोस् त, तपाईँले मूल्य चुकाउनु परे तापनि बुद्धि तपाईँले प्राप्त गर्नुपर्छ। यो तेस्रो आशिष हो। सबैले भन्नु, तेस्रो आशिष बुद्धि परमेश्वरले मलाई दिँदै हुनुहुन्छ।
तेस्रो आशिष परमेश्वर
पहिलो आशिष परमेश्वरको शक्ति उहाँले मलाई दिँदै हुनुहुन्छ। दोस्रो आशिष धनको आशिष, परमेश्वरको धन उहाँले मलाई दिँदै हुनुहुन्छ। तेस्रो आशिष बुद्धि। बुद्धि। हे परमेश्वर, मलाई बुद्धि दिनुहोस्, मलाई बुद्धि दिनुहोस्। तपाईँको वचनमा लेखिएको छ, तपाईँको वचनमा लेखिएको छ, बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर, बुद्धि प्राप्त गर। मलाई बुद्धि दिनुहोस्। यदि कसैलाई बुद्धिको अभाव छ भने त्यसले उद्धार चित्तसँग नझर्की दिनुहुने परमेश्वरसँग मागोस् र त्यसलाई त्यो दिनेछ।
र त्यसमा आमेन।
आमेन, आमेन।
Amen.
परमेश्वरले तपाईँलाई बुद्धि र ज्ञान हालेलुया।
Yes, amen.
म ढोकाहरू खोल्दछु येशूको नाममा। र चौथो प्रोफेटिक आशिष, बल, स्ट्रेन्थ भन्छ।
Yes, I
बल, सबैले भन्नु बल। परमेश्वरले तपाईँलाई बल दिँदै हुनुहुन्छ। तपाईँको बिमारीमा परमेश्वरले तपाईँलाई बल दिँदै हुनुहुन्छ।
Yes, amen.
तपाईँको समस्यामा परमेश्वरले तपाईँलाई बल दिँदै हुनुहुन्छ।
Yes, amen.
तपाईँको रोगहरूमा परमेश्वरले तपाईँलाई बल दिँदै हुनुहुन्छ।
Yes, I
तपाईँको कमजोरीहरूमा परमेश्वरले तपाईँलाई बल दिँदै हुनुहुन्छ।
Yes, I receive it.
Hallelujah, Hallelujah.
Amen. Hallelujah.
बल परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ। भजन सङ्ग्रह 84:7, भजन सङ्ग्रह 84:7, 84 84:7।
Yes, I receive.
तिनीहरूले बलमाथि बल प्राप्त गर्छन् जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। सबैले भन्नु, तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्। मैले परमेश्वरको बललाई प्राप्त गरेको छु। म भित्र परमेश्वरको बल छ, त्यो तागत छ, त्यो तागत छ। परमेश्वर तपाईँलाई बल दिन चाहनुहुन्छ।
Amen.
बुझ्दै हुनुहुन्छ? बल। नत्र तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ थकित हुनुहुन्छ, तपाईँ निराशमा हुनुहुन्छ, होइन?
Amen.
बिमारी भयो भने तपाईँ थकित हुन सक्नुहुन्छ। त्यही भएर बाइबलले भन्छ थकितहरूलाई बल दिनुहुन्छ। यशैया 40:29, यशैया 40:29, उहाँले थकितहरूलाई बल दिनुहुन्छ, थकितहरूलाई उहाँले बल दिनुहुन्छ। त्यो तपाईँ थाक्ने होइन। म कहिले थाकेको तपाईँले देख्नु भएको छ? थाकेँ, अझ म प्रचार गर्न सक्दिनँ, म त अहिले पुरै घरको काम पनि गर्छु, किन मम्मीले सक्नुहुन्न, खुट्टा भाँचेको कारणले खाना बनाउने, सरसफाइ होइन गरिरहेको छु। अनि प्रार्थना पनि गर्छु, प्रार्थना पनि गर्छु, वचन पनि पढिरहेको छु, मनन पनि गरिरहेको छु, बुझ्नुहुन्छ?
Amen. Amen. Amen.
मनन पनि गरिरहेको छु। किनकि परम प्रभुले मलाई के दिनुहुन्छ? बल दिनुहुन्छ। प्रभुको आनन्द मेरो के हो अरे? बल। सबैले भन्छ प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो। हे परमेश्वर, तपाईँले मलाई बल दिनुहुन्छ, बल दिनुहुन्छ। तिनीहरूले बलमाथि बल प्राप्त गर्नेछन्, तिनीहरूले बलमाथि बल प्राप्त गर्नेछन्। हालेलुया। थकितहरूलाई उहाँले बल दिनुहुन्छ। यसै यहाँ 40:29 पढ्नुहोस् त।
Amen.
उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ।
उहाँले थकितहरूलाई बल दिनुहुन्छ अनि कमजोरहरूको शक्तिलाई के गर्नुहुन्छ? बढाइदिनुहुन्छ। तपाईँ कसरी कमजोर हुन सक्नुहुन्छ? तपाईँले शरीरमा त्यो कमजोर महसुस गर्नुभएको किनकि तपाईँलाई आत्मिक कुराहरू थाहा नभएको कारण। यदि यो कुरा तपाईँलाई थाहा भयो भने नि तपाईँ सधैँ तपाईँलाई वचन, त्यही भएर वचन थाहा हुनुपर्छ भन्छु म, वचन थाहा हुनुपर्छ। म ध्यानसित सुन्नु। तपाईँलाई वचन थाहा भयो भने तपाईँलाई थाहा हुन्छ, हो कमजोरी आयो भने एक कमजोरी मेरो शरीरबाट निस्केर जा गइहाल्यो येशूको नाममा, परमेश्वरले मलाई बल दिनुभएको छ। एक बिमारी त मेरो हिस्सा होइन, परमेश्वरले बिमारीमा मलाई बल दिनुभएको छ। तपाईँले भन्न सक्नुहुन्छ। अब वचनै थाहा भएन भने आइज बिमारी, ल हस्पिटल लग मलाई भन्नुहुन्छ, बिमारीले हस्पिटल लिएर जान्छ होइन, लिएर जान्छ नि।
Amen.
बिमारीले तपाईँलाई हस्पिटल कुदाउँछ हो। बिमारी लागोस् त तपाईँलाई माइन्डमा के आउँछ? हस्पिटल, मेडिकल, डाक्टर, औषधि। बिमारीले के भन्दैछ तपाईँलाई? हस्पिटल जा। बिमारीले त हस्पिटल देखाउँछ, हस्पिटलमा निको भएन भने बिमारीले के देखाउँछ तपाईँलाई थाहा छ? धामी र झाँक्री देखाउँछ हो। हस्पिटलमा निको भएन भने बिमारीले के देखाउँछ? धामी झाँक्री देखाउँछ। अनि सबैतिर पैसा सिद्धेपछि के देखाउँछ? चर्च देखाउँछ। अब चाहिँ चर्च जा, चर्च आएपछि निको हुन्छ नि, फेरि जिरोबाट तिनीहरूले के गर्नुपर्छ? सुरुवात गर्नुपर्छ। सबै कुरा सिद्धाएको हुन्छ। अनि त परमेश्वरलाई हामीले परमेश्वरलाई कहिले पनि राम्रो काम, राम्रो कुरा दिन जानेका छैनौँ। जब हाम्रो छोराछोरी बिग्रिन्छ, बिग्रेपछि होइन चर्च पठाउने गर्छ परमेश्वरलाई बिग्रेको कुरा। बिग्रेको छोराछोरी छ भने त विदेश जाने होइन, त यहाँ जाने, त चर्च जाने, त्यहाँ गएर सुध्रिने हो। राम्रो छोरा छ भने, नबिग्रेको छोरा छ भने त चाहिँ विदेश जाने। राम्रो कुरालाई हामीले राम्रो ठाउँमा पठाउँछौँ, नराम्रो कुराहरूलाई हामीले परमेश्वरको भवनमा पठाउँछौँ। बुझ्दै हुनुहुन्छ? कहिले ख्याल गर्नुभएको छ तपाईँले? अनि परमेश्वरले नराम्रो कुराहरूलाई नै एक्सेप्ट गर्नुहुन्छ, Accept गर्नुहुन्छ।
Yes, amen. Amen.
राम्रो व्यक्तिलाई हामीले चर्च पठाउँछौँ, राम्रो छ ऊ, उसलाई केही पनि भएको छैन, ऊ बिमारी पनि छैन, समस्यामा पनि छैन, ऊ राम्रो छ, तागत छ, तन्दुरुस्त छ, ल छोरा विदेश जा। तँ चाहिँ बिग्रेको छ, तँ चाहिँ चर्च जा, हाँ, तँ चाहिँ चर्च जा, तँ सुध्रिनुपर्छ। हामीले खोरन्डो खोरन्डो कुराहरू परमेश्वरको भवनमा लिएर आउँछौँ हो। भत्केको, टुटेको, टुक्रेको, खाल्टो परेको, बिग्रेको हामीले कहिले पनि सोच्दैनौँ कि परमेश्वरलाई राम्रो कुरा पनि दिउँ, तर पनि परमेश्वर खुसी हुनुहुन्छ।
Amen.
बुझ्दै हुनुहुन्छ? तर पनि परमेश्वर खुसी हुनुहुन्छ। ठिक छ, तैँले नराम्रो कुरा लिएर आइस्, यसलाई म बनाउँछु, यसलाई म बनाउँछु।
Amen.
कसैले तपाईँलाई च्यातिएको सुट गिफ्ट गर्यो अरे, च्यातिएको थियो, च्यातिएको सुट गिफ्ट गर्यो, फोहोरी सुट गिफ्ट गर्यो, तपाईँलाई मनपर्छ? पर्दैन। तपाईँलाई पनि प्याकेजिङमा मजाले राम्रो सुट, मजाले राम्रो गिफ्ट हो मनपर्छ,
Amen.
तर परमेश्वरलाई सबै मनपर्छ। आमेन।
Amen.
परमेश्वरलाई सबै मनपर्छ।
Yes,
परमेश्वरले भत्केको कुराहरूलाई निर्माण गर्नुहुन्छ, बनाउने काम गर्नुहुन्छ, भग्नावशेष भएको कुराहरूलाई बनाउने काम गर्नुहुन्छ।
Amen. Amen.
बुझ्दै हुनुहुन्छ? हालेलुया। तर कहिले कहिले राम्रो कुरा पनि दिन जान्नुपर्छ परमेश्वरलाई।
Amen.
हालेलुया। स्ट्रेन्थ, सबैले भने स्ट्रेन्थ, तागत, बल।
ताकत, बल।
यशैया 40:31 पढ्नुहोस्। यशैया 40:31, यशैया 40:31 पढिदिनुहोस् एकजनाले। यशैया 40:31।
तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ।
तर परमप्रभुको आशा गर्नेहरूको बल के हुन्छ?
फेरि।
नयाँ हुन्छ। यहाँ लेखेको छ आशा भनेर। इङ्ग्लिस बाइबलमा they that wait upon the Lord भनेर लेखेको छ। परमप्रभुको प्रतीक्षा गर्नेहरूको बल चाहिँ नयाँ हुन्छ भनेको छ।
Amen.
बल चाहिँ नयाँ हुन्छ। परमप्रभुको प्रतीक्षा कसरी? ढोका थुन्ने, मजाले बस्ने, त्यही हो प्रतीक्षा। जसरी तपाईँले डक्टर होइन हस्पिटलमा गएर डक्टरलाई कुर्नुहुन्छ, थपक्क बसेर डक्टरलाई कुर्नुहुन्छ, हो त्यसरी नै र ढोका थुन्ने, मजाले बस्ने, थचक्क बस्ने, थपक्क बस्ने, त्यसलाई भन्छ they that wait upon the Lord. परमप्रभुको प्रतीक्षा गर र तिम्रो बल नयाँ हुनेछ।
Amen. Amen.
परमप्रभुको प्रतीक्षा गर्नेहरूको बल के हुन्छ? नयाँ हुन्छ।
Amen.
हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? बल प्राप्त गर्नलाई के गर्नुपर्छ? थचक्क बस्नु।
Amen.
सबैले भन्नु, थचक्क बस्नु, थचक्क बस्नु, वेट गर्नु, कुर्नु, ढोका थुन्नु, कुर्नु परमेश्वरलाई।
Wait. Yes.
त्यो बल।
Yes.
मलाई तागत कहाँबाट आउँछ भन्नुभयो भने ऊ त्यो सोफाबाट, त्यही हो म बस्ने। बुझ्दै हुनुहुन्छ? थचक्क बस्ने त्यही हो। कहिले भूमिमा बसिरहेको हुन्छ थचक्क यसरी कुर्सीमा, त्यहाँबाट स्ट्रेन्थ आउँछ, बल आउँछ।
Amen.
Weight गरेको मैले, किनकि बाइबलले त्यही भन्छ, they that wait upon the Lord. परमप्रभुको प्रतीक्षा गर, तिमीको बल नयाँ हुनेछ। परमप्रभुको प्रतीक्षा गर, त्यो गरुड चाहिँ माथि माथि उड्नेछ भनेको छ।
Amen.
राम्रोसँग त्यहाँ तल पढ्दै जान्छ, त्यो दौडेर पनि थाक्ने छैन भनेको छ।
Amen.
थाक्ने छैन, त्यो दौडेर पनि थाक्ने छैन। होला त्यो चारैतिर ट्राभल गर्ला तर पनि थाक्ने छैन, किनकि त्यसको बल के हो भने परमेश्वर। किनकि त्यसले प्रतीक्षा गर्न जानेको हुन्छ, वेट गर्न जानेको हुन्छ। आमेन, हालेलुया, हालेलुया। यसै यहाँ 41:10, म तँलाई बलियो पार्नेछु, म तँलाई के गर्नेछु? बलियो पार्नेछु। 41:10। तपाईँ प्रत्येक कुरामाथि बल प्राप्त गर्न सक्नुहुन्छ। बुझ्नुहुन्छ? सबैले भन्नुहोस्, तपाईँले शरीरको रोगहरू छ भने नि, शरीरको रोगलाई तपाईँले भन्न सक्नुहुन्छ, त मेरो जीवनबाट निस्केर जान सुरु गर, किनकि मेरो शरीरमा बल आउँदैछ।
Amen.
सबैले भन्नु त, त मेरो शरीरबाट निस्केर जान सुरु गर, किनकि मेरो शरीरमा बल आउँदैछ, बल आउँदैछ, बल आउँदैछ। ए बिमारी, मेरो शरीरबाट निस्केर जान सुरु गर, किनकि मेरो शरीरमा बल आउँदैछ। मेरो कमजोरीमा बल आउँदैछ, मेरो कमजोरीमा बल आउँदैछ, बल आउँदैछ। येशूको नाउँमा। त बिमारी मेरो हिस्सा होइन, हिस्सा होइन। मेरो कमजोरीमा बल आउँदैछ, बल आउँदैछ। रोगी, बिमारी, समस्या, हरेक कमजोरीहरूमाथि तपाईँले बल प्राप्त गर्दै हुनुहुन्छ।
Amen. Amen.
आमेन। बल प्राप्त गर्दै हुनुहुन्छ।
Amen.
बिमारी केही पनि होइन, बुझ्दै हुनुहुन्छ?
Amen.
अहिले त मलाई बिमारी केही पनि जस्तो लाग्दैन, किनकि मैले त्यो भोगेर आएको भएर अनि त्यसबाट म निस्केको भएर मलाई त्यो सामान्य लाग्छ, त्यो मेरो पैतालो मुनि छ जस्तै लाग्छ।
Amen.
बुझ्नुहुन्छ? बिमारी के छ? मेरो पैतालो मुनि छ। बिमारी मेरो पैतालो मुनि छ। तपाईँलाई बिमारीले केही पनि गर्न सक्दैन। यदि तपाईँले हृदयमा र माइन्डमा होइन, तपाईँले आफूलाई परिवर्तन गर्नुभयो भने हृदयमा भन्नु, त्यो बिमारीले मलाई केही पनि गर्न सक्दैन, बुझ्नुहुन्छ?
Amen.
केही पनि गर्न सक्दैन। परमेश्वरको वचन भिटामिन डी हो, बुझ्नुहुन्छ? भिटामिन डीबाट जे तपाईँले पाउनुहुन्छ नि, परमेश्वरको वचनबाट तपाईँले पाउनुहुन्छ।
Yes, amen.
आमेन। तपाईँलाई थाहा छ, एउटा म्यान अफ गड हुनुहुन्छ, स्त्री हुनुहुन्छ, उहाँले खानै खानुहुन्न, बुझ्नुहुन्छ? खानै खानुहुन्न, तर अहिलेसम्म यस्तो माइटली सेवकाई गर्नुहुन्छ। खाना खानुहुन्न, उहाँले केवल कफी खानुहुन्छ, दिनमा 2 टाइम कफी खानुहुन्छ, तर पनि यस्तो शक्तिशाली। अनि उहाँलाई मिडियाले सोधे, तपाईँले किन खाना खानुहुन्न? तपाईँ मोटो पनि हुनुहुन्छ होइन, तपाईँको हाइट पनि छ, तपाईँ कमजोर पनि हुनुहुन्न, यस्तो शक्तिशाली सेवकाई गर्नुहुन्छ, तर खाना खानुहुन्न, के खानुहुन्छ? उहाँले भन्नुहुन्छ, म कफी खान्छु 2 टाइम। अनि तपाईँको खाना चाहिँ भन्यो भने, होइन खाना चाहिँ त्यो मिडियाले सोध्दै गर्दाखेरि उहाँले भन्नुभयो, मेरो खाना मेरो परमेश्वरको वचन,
Amen.
मेरो खाना मेरो परमेश्वरको वचन। कस्तो, म त छक्क परेँ, उहाँको गवाई सुन्दै गर्दा छक्क परेँ, अरे बाफ्रे, खानै नखाने मान्छे हट्टकट्ट हुनुहुन्छ, मोटो पनि हुनुहुन्छ, माइटी सेवकाई गर्दै हुनुहुन्छ। अनि मलाई एउटा वचन याद आयो, चेलाहरूले भोजन लिएर आउँछन् होइन, भोजन लिएर आउँछन्, प्रभुलाई भोजन खान भन्छन्। प्रभुले भन्नुहुन्छ, मसँग प्रशस्त छ भोजन खानलाई, भोजन खानलाई मसँग भोजन प्रशस्त छ, अनि परमेश्वरको काम गर्नु नै मेरो निम्ति भोजन हो भन्नुहुन्छ।
Yes, amen. Amen.
त्यही भएर बाइबलले भन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवित रहन्छ।
Amen.
जीवित चाहिँ परमेश्वरको वचनले राख्छ, भोजनले होइन। भोजन एउटा पेट भर्नको लागि मात्र हो, तर जीवित चाहिँ परमेश्वरको वचनले राख्छ।
Amen. Amen.
यो शक्तिशाली वचन छ। म छक्क परेँ, अरे बाफरे, अनि भोजनै खानुहुन्न अरे। परिवारको निम्ति भोजन पकाउनुहुन्छ तर आफूले भोजन खानु, तर हरेक समय उहाँले वचन मनन गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ। अहिलेसम्म बाँचिराख्नु भएको छ कफी खाएर। हामीलाई भोजन नहोस् त कति भोक लाग्छ, किनकि हामीलाई बानी छैन, वचन खाने बानी छैन। हामीलाई भोजन चाहिन्छै चाहिन्छ होइन। कतिपयलाई त 12 बजीसम्म उपवास बस्नु पऱ्यो भने पनि पेट कराइहाल्छ, गर गरिहाल्छ, कर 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 गरिहाल्छ। त्यही भएर वचनमा जिउन सिकौँ। पहिलो प्राथमिकता हामीले वचनलाई दिउँ। आमेन, आमेन। वचनलाई दिउँ। चौथो आशिष, पाँचौँ आशिष आदर। पाँचौँ आशिष चाहिँ आदर।
तपाईँको आदर गुमेको छ भने परमेश्वरले त्यो आदरलाई फिर्ता दिँदै हुनुहुन्छ।
Yes, I receive it.
आमेन। फिर्ता दिँदै हुनुहुन्छ।
Yes, I
तपाईँको परिवारको आदरलाई परमेश्वरले फिर्ता दिँदै हुनुहुन्छ।
Yes, I receive.
तपाईँको छोराछोरीको आदरलाई परमेश्वरले फिर्ता दिँदै हुनुहुन्छ।
Yes, I receive.
तपाईँको आदरलाई परमेश्वरले फिर्ता गर्दै हुनुहुन्छ।
Yes, I receive it.
आफ्नो आदर हुन्छ, बुझ्नुहुन्छ?
Yes,
कतिपय आदरको कुराहरूलाई शैतानले खोसेर लान्छ, खोसेर लान्छ। आदरको मुकुटलाई खोसेर लान्छ र श्रमको मुकुटलाई उसले पहिराइदिन्छ। दुष्ट आत्माहरू श्रमको मुकुट। त्यही भएर मानिसले तपाईँलाई घृणाको दृष्टिले हेर्ने, नराम्रो कुरा होइन कुराको दृष्टिले हेर्ने, आदर खोसेको, बुझ्नुहुन्छ? आदर खोसेको। भजन सङ्ग्रह 8:5 मा हेर्नुभयो भने स्वर्गदूतहरूभन्दा केही मात्रामा उहाँले हामीलाई सानो बनाउनु भयो, तर आदर र महिमाको मुकुट उहाँले हामीलाई पहिराउनु भएको छ। आदर र महिमाको मुकुट, सबैले भन्नु, आदर र महिमाको मुकुट। आदरको मुकुट परमेश्वरले मलाई पहिराउनु भएको छ। शैतानले षड्यन्त्र रच्छ र तपाईँको र तपाईँको परिवारबाट आदरलाई खोसेर लान्छ। त्यही अनि जसले पनि तपाईँलाई अनादर गर्छ, अनादर गर्न सुरु गर्छ। आफ्नै परिवारले अनादर गर्न सुरु गर्छ, बाहिरको छिमेकीहरूले अनादर गर्न सुरु गर्छ, होइन? आदर चाहिन्छ। पढिदिनुहोस् त, पढिदिनुहोस्।
तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र
तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्रामा सानो बनाउनु भयो,
त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ।
महिमा र आदरको मुकुट पहिराउनु भएको छ। यो तपाईँ र हाम्रो निम्ति बोलिएको वचन हो, बुझ्नुहुन्छ? अनर भन्छ, अनर भन्छ, आदर। त्यही भएर परमेश्वरले त्यो आदरलाई तपाईँको जीवनमा फिर्ता गर्दै हुनुहुन्छ। तपाईँको परिवार बिग्रिने छैन, बुझ्नुहुन्छ?
Amen. Yes, I receive.
बिग्रिने छैन, रिसिभ गर्नु, बिग्रिने छैन।
Yes, I receive.
तपाईँको परिवार बिग्रिने छैन।
Yes, I receive it.
हरेक बिगार्ने हरेक दुष्ट आत्माहरू निस्केर जाँदैछ।
Yes, I receive.
तपाईँको परिवार हरेक कुरामा सफल हुनेछ।
Yes, I receive it.
आमेन।
Amen.
सफल हुनेछ तपाईँको धार्मिकताले गर्दाखेरि।
Yes, I receive it.
Hallelujah.
Amen.
छैटौँ हो महिमा, ग्लोरी भन्छ, ग्लोरी।
Yes.
प्रस्थान 33:18 तपाईँले पढ्नुभयो भने मोशाले भनेको छ, हे परमेश्वर तपाईँले आफ्नो महिमा मलाई देखाउनुहोस्, तपाईँको महिमा देखाउनुहोस्। अनि उहाँले मोशालाई आफ्नो महिमा पनि देखाउनु भयो। तर नयाँ करार अनुसार प्रभु येशूले त्यो महिमा हामीलाई दिनुभएको छ। आमेन।
Amen.
सुन्दै हुनुहुन्छ? महिमा।
Amen.
तपाईँले यूहन्ना 17:10 र यूहन्ना 17:22 हेर्नुभयो भने प्रभु येशूले त्यो महिमा हामीलाई दिनुभएको छ। महिमा, सबैले भन्नु त महिमा।
Amen.
महिमा भनेको परमेश्वर र तपाईँसँगको सहभाग। परमेश्वर चाहिँ तपाईँसँग हो, मेनिफेस्टेसन हुन्छ, ग्लोरी मेनिफेस्टेसन।
Amen.
परमेश्वरले आफैले तपाईँको जीवनमा, सरी, परमेश्वरले आफैलाई तपाईँको जीवनमा प्रकट गर्नु, महिमा, ग्लोरी।
Amen.
एउटा हुन्छ परमेश्वरको महिमा, एउटा हुन्छ तपाईँ र हाम्रो महिमा। त्यो महिमा गुमेको छ भने परमेश्वरले त्यो महिमा फिर्ता गर्दै हुनुहुन्छ।
Amen.
आमेन। सबैले भन्नु, मेरो महिमा फिर्ता हुँदैछ, मेरो महिमा फिर्ता हुँदैछ, मेरो महिमा फिर्ता हुँदैछ।
मेरो महिमा फिर्ता हुँदैछ। मेरो महिमा फिर्ता हुँदैछ। मेरो महिमा फिर्ता हुँदैछ।
भजन सङ्ग्रह 8:5 अनुसार मेरो महिमा फिर्ता हुँदैछ।
भजन सङ्ग्रह
उहाँले मलाई महिमाको मुकुट पहिराउनु भएको छ, महिमाको मुकुट पहिराउनु भएको छ। सातौँ हो ब्लेसिङ, आशिष। सबैले भन्नु आशिष। सातौँ हो आशिष। व्यवस्था 2:7, व्यवस्था 2:7 पढ्नु एकजना, व्यवस्था 2:7। अनि म सिद्धाउन चाहन्छु है त। व्यवस्था 2:7 लु र पढ्नुहोस्।
परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिनुभएको छ। यस ठुलो उजाड स्थानको यात्राभरि उहाँले तिमीहरूको हेर विचार गर्नुभएको छ। यी 40 वर्षभरि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँगै रहनुभएको छ र तिमीहरूलाई केही कुराको अभाव भएको छैन।
हेर्नुहोस् त, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिनुभएको छ। कहिले कहिले परमेश्वरले उजाड स्थानबाट पनि डोराउनुहुन्छ।
Amen.
जसरी मोसाले इजरायलीहरूलाई उजाड स्थानबाट डोराए, येशू आफै उजाड स्थानबाट जानुभयो, त्यसरी नै विश्वासी पनि उजाड स्थानबाट जानैपर्छ। तर त्यो समयमा पनि परमेश्वरले तपाईँलाई आशिष चाहिँ दिनुहुन्छ।
Amen.
आमेन। आशिष चाहिँ दिनुहुन्छ। यो वचनलाई तपाईँले याद गर्नुपर्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको हातका सबै कामहरूमा तिमीहरूलाई आशिष दिनुभएको छ।
Yes.
सबैले भन्नु, मेरो हातको कामहरूमा परमेश्वरले मलाई आशिष दिनुभएको छ, आशिष दिनुभएको छ। आशिष मेरो हिस्सा हो, आशिष मेरो हिस्सा हो, आशिष मेरो हिस्सा हो। परमप्रभुले मेरो हरेक हातको कामहरूमा मलाई आशिष दिनुभएको छ, आशिष दिनुभएको छ। म आशिषित जाति हो, म आशिषित जाति हो। उहाँले मलाई आशिषित बनाउनु भएको छ। हालेलुया। व्यवस्था 28:3-8, व्यवस्था 28:3-8, यहाँ आशिषको कुराहरू छ।
Amen.
तपाईँको हरेक कुरामा परमेश्वर तपाईँलाई आशिष दिनुभएको छ। व्यवस्था 28:3-8 म पढिदिनेछु है त। व्यवस्था 28:3-8, ध्यानसित सुन्नु। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ। सबैले मेरो सन्तानमाथि आशिष पर्नेछ। मैले सहरहरूमा र गाउँ बस्तीमा आशिष पाउनेछु, आशिष पाएको छु। मेरो सन्तानहरूमाथि आशिष पर्नेछ। मेरा सबै खेतका उब्जनीमाथि, गाई बस्तुमाथि, बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि आशिष पर्नेछ, आशिष पर्नेछ। मेरो डालो र मेरो पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा बाहिर जाँदा म आशिषित हुनेछु, म आशिषित हुनेछु। मेरो विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले मेरै सामु परास्त गर्नुहुनेछ। मेरो विरुद्धमा आउने शत्रुहरूलाई मेरो सामुन्ने परमप्रभुले परास्त गर्नुहुनेछ। उनीहरूमाथि उनीहरू हामीमाथि एक बाटो भएर आउनेछन् र सात बाटो भएर भाग्नेछन्। शत्रुहरू एक बाटो भएर आउनेछन्, सात बाटो भएर भाग्नेछन्, सात बाटो भएर भाग्नेछन्। परमप्रभुले मेरो ढुकुटीमा र मेरा सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। यो आशिषको वचन हो।
Yes, amen.
यो आशिषको वचन हेर्नुहोस् त।
Yes, amen.
तपाईँ चाहे गाउँमा बस्नुहोस्, चाहे तपाईँ सहरमा बस्नुहोस्, तपाईँको काममा, तपाईँको हरेक कुरामा परमेश्वर तपाईँलाई आशिष दिन चाहनुहुन्छ।
Yes, amen.
हातको कामहरूमा परमेश्वर तपाईँलाई आशिष दिन चाहनुहुन्छ।
Yes, I
तपाईँले भेडा बाख्रा गाई बस्तु केही पाल्नु भएको छ भने त्यसमा आशिष आउँछ।
Amen.
बुझ्नुहुन्छ? जग्गा जमिनमा उहाँले तपाईँलाई आशिष दिनुहुन्छ।
Yes, I
यो परमेश्वरको प्रतिज्ञा हो।
Yes, amen.
तपाईँको ढुकुटी, तपाईँको ब्याङ्क ब्यालेन्सहरूमा परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ। सहकारीहरूमा परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ,
Yes, amen.
यदि तपाईँले विश्वास गर्नुहुन्छ भने।
Yes.
हालेलुया, हालेलुया। त्यही भएर हितोपदेश 3:33 तपाईँले पढ्नुभयो भने दुष्टको घरमा श्राप हुन्छ, तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ।
Yes, amen.
Hitopadesha 10:22 हेर्नुभयो भने त्यहाँ पनि आशिषको कुरा छ।
Yes.
बुझ्नुहुन्छ? आशिषको कुरा छ। हितोपदेश 3:33, धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ, तर दुष्टको घरमा के पर्छ? श्राप पर्छ, श्राप पर्छ। त्यही भएर यो प्रोफेटिक ब्लेसिङ हो तपाईँको निम्ति। सबैले भन्नु, पहिलो शक्ति मैले प्राप्त गर्दैछु। दोस्रो धनको आशिष मेरो हिस्सा हो, मेरो हिस्सा हो। बुद्धि मैले प्राप्त गर्दैछु। तेस्रो बुद्धि, विजडम, विजडम, बुद्धि मैले प्राप्त गर्दैछु येशूको नाउँमा। चौथो बल, परमप्रभुले मलाई मेरो समस्याहरूमा, मेरो बिमारीहरूमा, मेरो कमजोरीहरूमा उहाँले मलाई बल दिनुभएको छ, बल दिनुभएको छ, बल दिनुभएको छ। मेरो जुन आदर गुमेको थियो त्यो आदर फिर्ता हुँदैछ, त्यो आदर फिर्ता हुँदैछ येशूको नाउँमा, येशूको नाउँमा। परमेश्वरले मलाई मेरो महिमा दिँदै हुनुहुन्छ, मेरो महिमा दिँदै हुनुहुन्छ र उहाँले मलाई सातौँ आशिष दिँदै हुनुहुन्छ, आशिष दिँदै हुनुहुन्छ।
Yes, amen.
यो सात प्रकारको आशिष, यो प्रोफेटिक आशिष, यो मेरो हिस्सा हो, यो मेरो हिस्सा हो, यो मेरो हिस्सा हो। म कमजोरीमा रहने छैन, म कमजोरीमा रहने छैन। येशूको नाउँमा, येशूको नाउँमा मैले मेरो महिमा प्राप्त गर्नेछु, मैले आशिष प्राप्त गर्नेछु, मैले आदर प्राप्त गर्नेछु, मैले बुद्धि प्राप्त गर्नेछु, मैले बुद्धि प्राप्त गर्नेछु, मैले बल प्राप्त गर्नेछु, मैले त्यो शक्ति प्राप्त गर्नेछु येशूको नाउँमा, येशूको नाउँमा। आजको वचनलाई म मेरो जीवनमा मोहर लगाउँदछु येशू प्रभुको नाउँमा, येशू प्रभुको नाउँमा। आमेन।